कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्त अद्यैव मे विशतु मानसराजहंस। प्राणाप्रयाणसमये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते, कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, धनुर्मासको पावन अवसर कथा सुन्दै आइरहनु भएको छ। प्रत्येक दिन हजुरहरूलाई बडा दिव्य गोदामाजीले अनुभव गर्नुभएको, गोपीहरूलाई जगाउनु भएको भावलाई श्रवण गराउँदै आइरहेको छु। भगवानलाई प्रेम गरिसकेपछि भगवानको प्रेमबाट पास भइयो भने भागवत सेवा गर्ने योग्यता प्राप्त हुन्छ। भगवानको सेवाबाट प्राप्त हुने ज्ञान के हो? भगवानको सेवा गर्नुपर्छ भन्ने ज्ञान नै उत्तम ज्ञान हो भन्ने लागिरहेको थियो। भगवानको हृदय बात त के रहेछ, भगवानको सेवा गरेपछि पनि एउटा ज्ञान पाइने रहेछ। त्यो ज्ञान के हो? भागवत सेवाको ज्ञान। संसारका मान्छेले नबुझ्लान्, भगवानभन्दा पनि ठुलो अरू हुन्छन् र भन्ने सोच्लान्, भगवानभन्दा पनि अरू ठुलो कोही हुन्छ र भनेर भन्लान्, तर भगवानको सहृदय बात त यही नै हो। भगवानको सेवाबाट पनि एउटा ज्ञान हुन्छ, भगवानको सेवाबाट पनि परिपूर्ण भइन्छ। कति बेला परिपूर्ण भइन्छ? जति बेला भागवत सेवा गर्ने भाव आउँछ। अनि यो हामीले आफैले विचार बनाएर भनेको हो कि भगवानकी यही इच्छा छ कि भन्दा भगवानकै अन्तर्हृदयदेखिको इच्छा नै यही छ अरे कि भागवत सेवा गर, भागवतको समूह बनाऊ, भागवतको गोष्ठी बनाऊ। रासलीलाको कारण पनि त्यही नै हो। लीलाहरूमध्येको अत्यन्त उत्कृष्ट लीला भनेको रासलीला। त्यो रासलीलाको आधार पनि यही हो। भागवतको गोष्ठीको महत्त्व धेरै छ, भक्तहरूको गोष्ठीको महत्त्व धेरै छ। त भगवानलाई जान्नुपर्छ भन्ने कुरा, भगवानलाई मान्नुपर्छ भन्ने कुरा हामीलाई त सबैले सिकाउँछन्। भगवानलाई मान्दा मान्दै भगवानका भक्तहरूलाई पनि मान्नुपर्छ भन्ने कुरा गोदामाजीले सिकाउँदै हुनुहुन्छ। वास्तविक रहस्य के हो त? वेदको रहस्य भनेको पनि यही हो, भगवानले भन्न खोजेको उपदेशको रहस्य पनि यही हो। त भगवान दुई थरीको हुनुहुन्छ, एउटा एक्लै बसेको भगवान, एउटा भक्तहरूको बीचमा बसेको भगवान। कुन भगवानको उपासना गर्ने, कुन भगवानको आराधना गर्ने त भन्दा भक्तहरूका बीचमा बसेको भगवानको आराधना गरेको राम्रो। भगवान एक्लै पनि हुनुहुन्छ, भक्तहरूको बीचको भगवान पनि हुनुहुन्छ। भक्तसहितको भगवानको सेवा गर्नु, भक्तले युक्त भएको भगवानको सेवा गर्नु। त भगवानसँग प्रेम केका लागि गरेको? रस लिनको लागि। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, हामीले जति पनि संसारमा जे जे योग यत्न प्रयत्न गरिरहेका छौँ, जति पनि मेहनत गरेका छौँ, जे जे गरिरहेका छौँ, सब गर्नुको यत्न प्रयत्न सब के हो? भगवानको सेवा गरेर होस् या संसारको भोगविलास गरेर होस्, चाहे दुनियाँ चिज कमाएर होस्, दुनियाँ चिज बढाएर होस्, चाहे जे गरेर होस्, यो सारा चिज गर्नुको अर्थ एउटै हो, हामीलाई रस मिलोस्, आनन्द मिलोस्। अनि ती रसहरूमध्ये सबभन्दा धेरै रस कहाँ छ? भगवानको सेवामा छ, भगवानको कीर्तनमा छ। अरू सेवाहरूमा, अरू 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 आनन्दहरूमा के छ भन्दा रसको च्युत हुन्छ, रस घट्छ। जस्तै उदाहरणको लागि श्रीमानले कति राम्रो चिज किनेर लिएर आइदिनु भयो, तपाईँ प्रसन्न हुनुहुन्छ। ओहो, 4 लाखको हार किनेर लिएर आइदिनु भयो, तपाईँ खुसी हुनुहुन्छ। तपाईँले त्यो चिज पाउनुभयो, बडा आनन्द आयो तपाईँलाई। आहा, आज मनमा कस्तो हो यो वस्तु लगाउने इच्छा थियो धेरै वर्षदेखि, श्रीमानले किनेर ल्याइदिनु भयो भने तपाईँलाई बडा आनन्द छ। पछि तपाईँले यसो थाहा पाएको कुनै व्यक्तिलाई पिरेर, कुनै व्यक्तिलाई दुःख दिएर, कुनै व्यक्तिलाई सताएर, धम्क्याएर त्यो व्यक्तिबाट लिएको पैसाद्वारा त्यो हार बनाइदिएको होइछ। तपाईँको मन त कमलो थियो, त्यो हार लगाउँदाखेरि पाएको आनन्द तपाईँको च्युत भयो, नष्ट भयो। त्यही भएर संसारमा जति पनि भोगिएका आनन्दहरू छन्, यसो छानबिन गरेर हेर्ने हो भने ती सबै आनन्दमा कसै न कसैप्रति हाम्रो दोष लुकेको छ, चोट लुकेको छ, कर्म लुकेको छ। आज भोगेको आनन्दले भोलि कर्मको फल भोग्न पर्ने अवस्था छ। त मात्र एउटा यस्तो आनन्द छ जुन आनन्दमा दिनदिनै बढ्दै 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 जान्छ, कसैलाई चोट हुनेवाला छैन। त्यो भगवानसँग जोडेको सम्बन्धको आनन्द। भगवान बिहान उठेर भगवानको पूजा गर्नुभयो, भगवानको कीर्तन गर्नुभयो, त्यहाँ कसलाई के को चोट, कसलाई के को अपराध, कसलाई के गाह्रो हुन्छ? त्योभन्दा पनि अझ उत्कृष्टको आनन्दको रस के छ? भगवानका भक्तहरूको बीचमा बसेर भगवानको अनुभव गर्नु। एक्लै भगवानको अनुभव गर्नु रस त छनै छ, भगवानका भक्तहरूको बीचमा बसेर गरेको जो आनन्द छ, जो रस छ, त्यो विचित्रको रस छ। श्रीमद् भागवतको कथा सुनिरहनु भएको छ हजुरहरूले। कथामा कति राम्रो प्रसङ्ग आउँछ। भगवानले शरद पूर्णिमाको मौका पारेर यमुनाका किनारमा गएर तिरिरिरी बाँसुरी बजाउनु भयो। बाँसुरी बजाएर सारा गोपीहरूलाई बाँसुरीको माध्यमबाट बोलाउनु भएको छ। कुन कुन गोपीहरू आए? भगवानले बाँसुरी बजाएर बोलाउँदाखेरि आएका गोपीहरू को को हुन्? ती गोपीहरूलाई भगवानले किन बोलाउनु खोज्नुभयो? भगवान माखन किन चोर्नुहुन्छ? भगवान घर घरै गएर दही किन चोर्नुहुन्छ त भन्दा माखन जति सेतो हुन्छ नि, यी जो माखन बनाउने गोपीहरू थिए ती गोपीहरूलाई मात्रै भगवानले बोलाउनु भयो अरे। माखन बनाउने जो गोपीहरूको चेष्टा छ, त्यो चेष्टा माखन बनाउनु जस्तै गोपीहरूको हृदय पनि छ अरे। माखन कति सेतो हुन्छ, माखनमा कुनै प्रकारको रस हुँदैन, अमिलो भन्न मिल्दैन, केही भन्न मिल्दैन, संसारको कुनै राग रसै छैन, सेतो छ। अनि त्यो सेतो भएको माखनहरूलाई, दहीहरूलाई गोपीहरूले उँचो ठाउँमा झुन्याएर राख्छन्। उँचो ठाउँमा झुन्याएर राखेका ती माखनहरूलाई, ती गोपीहरूले राखेका वस्तुहरूलाई भगवान चोरी गर्नुहुन्छ, हरण गर्नुहुन्छ। तिनै गोपीहरूलाई भगवानले आज बाँसुरी बजाएर बोलाउनु भएको छ। अर्थात् यी गोपीहरूको चित्त कस्तो छ? त्यही माखन जस्तै छ अरे। उँचो स्थानमा राखेका छन् आफ्नो भावलाई, आफ्नो भावलाई कृष्णप्रतिको प्रेममा उँचो स्थानमा राखेको भएर त्यस्तो उँचो भाव राखेका गोपीहरूलाई, उँचो पवित्र चित्त राख्नेहरूको हृदयलाई भगवानले चोर्नुहुन्छ अरे। भगवानले बाँसुरी बजाउँदाखेरि त्यो बाँसुरीको धुन सुनेर गोपीहरू खिचिएर गएका हुन्। गोपीहरू आफ्नो इच्छाले गएका होइनन्, गोपीहरू खिचिएका छन्। अर्थात् खिच्नु, चोर्नु, हर्नु एकै अर्थ हो यो। आफूतिर तान्नु, आकर्षण गर्नु। भगवानले किन चोर्नु भयो त, किन खिच्नुभयो त यिनीहरूलाई? यिनीहरू भगवान भनेर गएका भन्दा पनि भगवान यी भनेर चाहिँ अब यो रासलीलाको कथामा सुन्नु, गोपीहरू भगवान भनेर दौडिएका हुन् कि भगवानले चाहिँ गोपीहरूलाई गोपीहरू भनेर तानेको हो? भागवतमा त भगवानले गोपीलाई तानेको भन्ने कथा आउँछ। हुन पनि त्यही हो, यी गोपी भगवान कहाँ गएका भन्दा पनि गोपीहरूलाई चाहिँ भगवानले तान्नु भएको, आफ्नो बाँसुरीको धुनद्वारा गोपीहरूलाई भगवानले खिच्नु भएको। किन खिच्नु भएको त भन्दा गोपीहरू माखन जस्ता छन् कि पवित्र छन्, चोखा छन्, उँचो स्थितिका छन्। यी उँचो स्थितिका गोपीहरूलाई भगवान आफैले हरण गर्नुपर्दछ अरे। ती उँचो स्थिति बनाएका गोपीहरूले अब चित्त भगवानमा अर्पण गरिरहनु पर्दैन, भगवान आफै तिनीहरूको चित्तलाई लिइदिनुहुन्छ। अर्थात् भगवान आफ्नो सम्पत्तिलाई आफै खोज्नुहुन्छ। बस माखन जस्तो चोखो पवित्र भाव। अनि गोपीहरूले माखन पनि के का लागि बनाउँछन्, के का लागि निर्माण गर्छन् त भन्दा कृष्णले आएर खानेछ भन्ने उद्देश्यले सारा दुःख सारा कष्ट भगवानको आनन्दको लागि गरेका छन्। ती गोपीहरूले आफ्नो आनन्दको लागि यत्न प्रयत्न गरेकै छैनन्। जुन दिन यो जीवले, यो शरणागतले सारा चेष्टा सारा उद्योग भगवानको आमोदको प्रमोदको लागि, भगवानको आनन्दको लागि गर्दछ, त्यो माखन जस्तो पवित्र हुन्छ यो भक्त। यो भक्तलाई भगवान आफै खोज्दै आउनुहुन्छ। भगवान आफै कसरी यसलाई वैकुण्ठ लाने होला भनेर यत्न प्रयत्न गरेर भगवान आफैले खिच्नुहुन्छ, भगवान आफैले तान्नुहुन्छ। यी गोपीहरूलाई तान्नुभयो, यी गोपीहरूलाई तान्नुभयो, बाँसुरी बोलाएर भगवानले बोलाउनु भयो। जसै भगवानले बोलाउनु भयो, यी गोपीहरू त एक्लै एक्लै दौडिए, एक्लै एक्लै, छेउमा भयो कि गोपीलाई पनि देखेनन्, आफ्नो सुरले दौडिएर उहाँ पुगे। एक्लै एक्लै दौडिएर गएर भगवानलाई भेटेको भएर यी गोपीहरूलाई पूर्ण रस मिलेन। भगवानले दिन खोज्दा पनि पूर्ण रस यिनीहरूले प्राप्त गरेन। जब भगवान अन्तर्धान भइदिनु भयो, भगवान गोपीहरूका बीचबाट हराइदिनु भयो। यी सारा गोपीहरू विह्वल भए। सबै समूह मिलेर पूर्ण रूपले रुँदै कराउँदै भगवानलाई बोलाउन थाले। जब उनीहरूले भगवानलाई देखेनन्, भगवानलाई नदेखेपछि अब भगवानलाई खोज्न थाले। त भगवानलाई खोज्दा यी गोपीहरूले कसरी बोलाएका छन्? हरेक गोपीले हे कृष्ण मलाई दर्शन दिन आउन भनेका छैनन्। हे कृष्ण तिमीलाई गोपीहरूले खोज्दै जङ्गल जङ्गलमा डुलेका छन्। यसरी गोपीहरूले गोपीहरूका प्राण भएका हे कृष्ण तिमीलाई गोपीहरू खोज्दै जङ्गलमा पुकार्दै हिँडिरहेका छन्। तिमीलाई प्राण सम्झने गोपीहरू तिमीलाई खोज्दै पुकार्दै हिँडेका छन्। हे गोपीहरू, हे कृष्ण आउन भनेका छन्। रुँदै हिँड्दा पनि हे कृष्ण आउन भनेर म भनेका छैनन्। रुँदै हिँड्दा पनि हामी भनेका छैनन्। रुँदै हिँड्दा पनि के भनेका छन्? हे कृष्ण तिमीलाई प्राण सम्झने गोपीहरू रुँदै रुँदै तिमीलाई खोज्दैछन्, हे कृष्ण कहाँ गयो आउन भनेर अर्कालाई अर्कालाई भागवतलाई देखाएर, आफूले भन्दा पनि भागवतलाई देखाएर, भगवानको भक्तलाई देखाएर, भगवानको भक्तलाई देखाएर भगवानलाई पुकार्यो भने भगवान छिटो आउनुहुन्छ अरे। हे हरि हे हरि भैमा झरन, आपत पर्यो तिम्रो भक्तलाई रक्षा गरन भन्नु एउटा शब्द हुन्छ। अर्को हुन्छ हे हरि हे हरि भैमा झरन, आपत पर्यो मलाई रक्षा गरन। मलाई भन्दा बरु भगवान आउनुहुन्न, ढिलो गर्नुहोला, तर हजुरको भक्तलाई रक्षा पर्यो हरि, भक्तको लागि आउनु न भनेर भन्यो भने चाहिँ आउनुहुन्छ। एउटा श्रीमानले ए हजुर सुन्नु न मलाई यस्तो भयो भन्दा बरु नआउलान्, हजुरको छोरोलाई यस्तो भयो भने कुदेर आउँछन् अरे। त भगवान पनि कस्तो हुनुहुन्छ, भक्तको चर्चा गर्यो भने, भक्तको नाम लियो भने धेरै भगवानमा त्यो भाव भएको भएर भगवान कुदेर आउनुहुन्छ। त तिमीलाई प्राण सम्झने गोपीहरू तिमीलाई खोज्दै हिँडिरहेका छन् कृष्ण, म भनेका छैनन्। अनि अन्तिममा गोपीहरूले भगवानलाई पुकार्दै हिँड्ने बेलामा जब गोपीहरूले भगवानलाई पुकार्दै पुकार्दै जङ्गलमा पुकार्दै पुकार्दै हिँडे नि, त्यति बेला गोपीहरूले त्यो कृष्ण भेटिए पनि नभेटियोस्, त्यो कृष्णलाई हामीलाई रुवाएरै आनन्द मिल्दो रहेछ भन्ने हामीलाई थाहा भयो, तर हे गोपीयो अब हामीहरू चाहिँ छुट्टिन हुँदैन है, त्यो कृष्णको प्रेममा रुने पनि सँगै मिलेर रुनुपर्छ है। जब गोपीहरूले हामीहरू छुट्टिनु हुँदैन अब भन्ने कुरा जाने, अन्तिममा यो कृष्णलाई हामीलाई रुवाएरै आनन्द रहेछ, यसलाई रुवाउनै मजा आउँदो रहेछ, रुवाइरखोस्, तर हामीहरू चाहिँ छुट्टिन हुँदैन है, हामीहरू चाहिँ एक हुनुपर्छ है भनेर यी जब गोपीहरू सारा गोपीहरू एक भए, गोपीहरूको एउटा झुन्ड भयो, गोपीहरूको एउटा झुन्ड भइसकेपछि त भगवान चाहिँ अधुरो हुनुभयो। गोपीहरूको छुट्टै समूह बनेपछि त, भक्तहरूको छुट्टै समूह बनेपछि त भगवान त एक्लै हुनुभयो, भगवान चाहिँ अधुरो हुनुभयो। गोपीहरूको त्यो समूह चाहिँ पूर्ण भयो। भागवतहरू समूह मिलेर बसे भने अब त्यो पूर्ण भयो। हामी आश्रममा आश्रम भन्छौँ नि, हामी आश्रम आश्रम भन्छौँ, आश्रम चलाउने भन्छौँ। आश्रम भने के? इँटा बालु त्यो सिमेन्टी लगाएर बनाएकोलाई आश्रम भन्छ, भक्तहरूको समूहलाई चाहिँ आश्रम भन्छ। तपाईँको आश्रम कत्रो छ भनेर भन्यो भने भक्त कतिको आउँछन् त्यही नै आश्रम हो। आश्रम ठुलो हो कि सानो हो भन्ने कुरा त्यहाँ भक्तको उपस्थिति कति हुन्छ त्यसले थाहा हुन्छ। भव्य ठुलो खण्डहर छ छनलाई, तर दुईजना भन्दा पनि आउँदैनन् भने त्यो आश्रम ठुलो होइन, त्यो सानो हो। आश्रम कति बेला आश्रम हुन्छ? जति बेला टन्न प्रशस्त भक्तहरू हुन्छन्। भक्तहरूको भिड नै आश्रम हो, भक्तहरूको भिड नै भागवत हो। भागवत लगाएको छ, पाण्डाल बनाएको छ, ठुलो टेन्ट लगाएको छ, सब गरेको छ, तर भक्त छैनन् भने केही राखेको छैन। बरको बुट्टा मुनि थपक्क गुरुजी बस्नु भएको छ, पुस्तक खोल्नु भएको छ, त्यो भागवत चाहिँ ठुलो हो जहाँ भक्तहरू धेरै आउँछन्। ठुलो टेन्ट लगाएको चाहिँ ठुलो भागवत भएको रहेछ होइन, या त ठुलो भागवत यज्ञ भएको रहेछ, ठुलो टेन्ट भएर होइन। धेरै भक्तहरू जम्मा भयो भने त्यो भागवत ठुलो हो, धेरै भक्तहरू जम्मा हुनुभयो भने त्यो आश्रम ठुलो हो। त भक्तको महिमा ठुलो छ, भागवतहरूको महिमा ठुलो छ। जब गोपीहरू एकजुट भए, गुरु त कता जानुभयो कतै जानुभयो, शिष्य एकजना गुरु हुनुहुन्थ्यो, ती गुरुले हजारौँ शिष्य बनाउनु भएको थियो, हजारौँ शिष्य बनाउनु भयो। शिष्य बनाइसकेपछि गुरु त कता जानुभयो कता जानुभयो। अब गुरु हराउनु भयो, गुरु हराएको गुरुलाई एक्लै एक्लै खोज्न हिँड्यो भने गुरु पनि हुनुहुन्न, ऊ एक्लै एक्लै खोज्न हिँडेको छ, उसको गुरु आस्था घट्दै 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 जान्छ।
किन भन्दा गुरु भेट्दैन अनि एक्लै एक्लै हिँडेको छ। अब त गुरु नै हराउनु भयो, कता जानुभयो कता जानुभयो भन्ने हुन्छ, उसको गुरु आस्था हटाउँदै हटाउँदै जान्छ। तर सबै गुरु भाइहरू मिलेर एउटा समूह बनायो भने गुरु नभए पनि गुरुको चर्चाले नै गुरुको त्यहाँ उपस्थिति जस्तो हुन्छ अरे के। 50-100 जना 200 जना गुरु भाइहरू जम्मा भयो भने त्यहाँ गुरुको अनुपस्थितिमा नै गुरु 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 भइरहेको हुन्छ। त आज गोपीहरू सारा जम्मा भए, सारा गोपीहरू जम्मा भइसकेपछि त भगवान एक्लै हुनुभयो, अधुरो हुनुभयो। भक्त बिनाको भगवानको के अर्थ? भगवान चाहिँ सुरु सुरु गोपी खोज्दै आउनुभयो। हो, भक्तहरूको भिडमा नै भगवान कुदेर आउनुहुन्छ। नाहं वसामि वैकुण्ठे योगीनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरू मिलेर गाइरहेका छन् त्यही म आउँछु। पछि गएर राधा रानी जङ्गलको बिचमा राधा एक्लै भेटिनुभयो। ती राधालाई नि एक्लै भयो भने त राधालाई पनि छोडिदिनुहुन्छ अरे। भगवानलाई एक्लै लक्ष्मी मन नपरेको भएर त यहाँ आएर 16,108 वटी धेरै भक्तहरूसँग बिचमा बस्नुभएको, तिनै महालक्ष्मीलाई पनि भगवान 108 बन्नुभएको छ। महालक्ष्मीले पनि भगवानको स्वरूपलाई बुझ्नु भएको छ। भगवानलाई जीवको समूह मनपर्छ है, एकल काटे एकल काटे जीव मन पर्दैन, समूह मनपर्छ। तब गएर रसको समूह रास हुन्छ। रास लीला त्यो वृन्दावनमा मात्रै होइन, भक्त भागवतहरूको समूह भएर भगवानको ठुलो झमझम कीर्तन गर्यो भने अदृश्य रूपमा भगवान त्यही बीचमा आएर त्यही रास हुन्छ। रास वृन्दावनमा मात्रै भएन नि, जहाँ धेरै भक्तहरू जम्मा भएर भगवानको भजन गरेका छन् भने त्यो पनि रासै हो। त्यही भएर भगवानलाई, भगवानका भक्तलाई अगाडि लगाएर भगवान खोज्नुपर्छ। सिधा भगवानको शरणमा जानु हुँदैन। भागवतको पुरस्कार भयो भने, भागवतहरूको सङ्गठी भयो भने, भागवतहरूको सेवा गर्न सकियो भने भगवान प्रसन्न हुनुहुन्छ भन्ने उपदेश गोदामाजीले हामीलाई दिँदै आउनुभएको। अहिलेसम्म हामीले सुनेको यो उपदेशमा, अहिलेसम्म गोदामाजीले उठाएका गोपीहरूलाई उठाउने प्रकरणमा गोदामाजीले एक्लै एक्लै अनुभव नगर है, भगवानको अनुभव एक्लै एक्लै गर्ने होइन है, भागवतको गोष्ठी बनाएर भक्त भागवतहरूको भिड बनाएर भगवानको अनुभव गर्नुपर्छ है भनेर भन्नुभएको छ। कुनै तीर्थयात्रामा जानुभयो, कुनै ठाउँमा जानुभयो भने पनि, जस्तै त्रिवेणी आउनुभयो, त्रिवेणी आउनुभयो हजुर, मन्दिर आउनुभयो भने सुई सुई मन्दिरमा जाने भन्दा पनि आउनुभयो मन्दिरमा, आश्रममा आउनुभयो, आइसकेपछि आश्रममा बसेका पुराना भागवतहरूलाई भेटेर आमाजी श्रीमन्नारायण हिँड्नु न, यसो भगवानको दर्शन गराउनु न भनेर भन्नुपर्छ अरे। त्यसो भयो भने के हुन्छ अरे त भन्दा त्यही आश्रममा बसिरहेका आमाहरूलाई देखेपछि भगवान प्रसन्न हुनुहुन्छ अरे। अनि त्यो आमासँग साथ लाएर गयो भने भगवान्ले त्यो साथैमा लाएर गएकोलाई देखेर पनि प्रसन्न हुनुहुन्छ अरे। किन काखामा बसेकासँग प्रेम हुन्छ नि त। त्यही भएर अयोध्या जानुभयो, वृन्दावन जानुभयो, कुनै धाममा जानुभयो, कहीँ जानुभयो भने पनि के गर्नुपर्छ अरे त भन्दा आफै सुई सुई जाने भन्दा पनि त्यहाँ स्थायी निवास गरेको, त्यहाँ बसेर सबै कुरा जानेको एउटा भागवतलाई अगाडि लगाएर ल मलाई हामीलाई यसो दर्शन गराउनुहोस् न। यद्यपि तपाईँ जान्नुहुन्छ मै अयोध्या गएँ भने पनि, मै अयोध्या गएँ, मै अयोध्या बसेँ, अयोध्या कति वर्ष बसेको त्यत्रो सबै अयोध्याको गल्ली गल्ली थाहा छ, र पनि मैले के गर्नुपर्छ, म अयोध्याभन्दा बाहिरको व्यक्ति हो नि त, म अयोध्या गएँ भने त्यहाँ अयोध्यामा बसेका स्वामीजी अथवा कसैलाई स्वामीजी दर्शन गराउन लिएर हिँड्नु न हामीलाई भन्नुपर्छ अरे। अरे तपाईँ जान्नु भएको छ त, सबै कुरा थाहा छ त, त्यहाँ बसेकालाई अगाडि लिएर लगाएर गयो भने त्यसको महत्त्व अलग छ अरे। ओहो यहीँको बासी हो, आफूलाई चिनेको मान्छे आयो भने मामा घर जानुभयो भने मामाको घरमा जानुभयो भने मामाको गाउँको सबै मामा हुन्छन् नि, फलानाको भान्जा भनेपछि मेरै भान्जा हो भन्छन् नि, फलानाका भान्जालाई पनि साथीको भान्जा पनि आफ्नै भान्जो मामा मामा भन्छन् नि। त्यसरी नै भगवानका भक्तलाई, वैकुण्ठमा भएका नित्य सूर्यहरूले युक्त भएको भगवानलाई सदा पश्यन्ति सूरयः, भगवानका भक्तहरूलाई अगाडि लगाएर जानुपर्छ। त्यो भक्त आएको देखेर भगवान प्रसन्न हुनुहुन्छ। भगवानलाई भक्तलाई कृपा गर्दाखेरि हामीलाई पनि कृपा गर्नुहुन्छ। त्यो गोदामाजीले यसरी आजको गाथामा, आज हामी 15औं नम्बरको गाथालाई अनुभव गर्नेछौँ। 15औं नम्बरको गाथामा आइपुग्दासम्म हिजोसम्म गोदामाजीले 9वटा गोपीलाई जगाइसक्नुभयो। आज 10औं नम्बरकी गोपी जगाउने हो। आज गोपी जगाइसकेपछि भोलिबाट गोपी जगाउने काम सकिन्छ। भोलि सारा गोपीहरूलाई जगाएर लाखौँ गोपीहरूलाई लिएर भोलि 16औं नम्बरको गाथामा, त्यही भएर तिरुपाबैमा धनुर्मासको कथामा 16 दिन स्पेसल, 16 दिन र 27औं दिन स्पेसल गोपीहरू सारा जागेर 16औं दिनको दिनमा भगवानको द्वारमा पुगेर नन्द बाबासँग हात जोडेर हजुरका कृष्णलाई जगाइदिनुहोस् न भनेर भोलिको गाथामा भगवान जगाउने। भोलिको गाथाबाट झन् मिठो प्रसङ्गहरू आउँछ। आजका गाथासम्म हजुरहरूले यो गोपी उठाएको, गोपीले यसो भनेको उसो भनेको र अर्थ बुझ्दै बुझ्दै जानुभयो, भोलिबाट सरसर्ती मिठो भाव बुझ्न पाइन्छ। त आज गोपीलाई, जुन गोपीलाई जगाउन जाँदै हुनुहुन्छ, यी गोपी भगवानको प्रेममा मस्त गोपी छिन्। अरू गोपी जस्तो सुतेकी गोपी उठन उठन भनेर भन्न पर्ने खालकी गोपी छैनन् आजकी गोपी। अनि यो 15औं नम्बरको गाथा हो आज गाउने गाथा। यो 15औं नम्बरको गाथा यो तिरुपावैको, यो गोदामाजीले अनुसन्धान गर्नुभएको यो गोदा गीतावलीको मुटु हो, बीचको मध्य भाग हो यो। तो यहाँ वर्णन गर्न खोजिएको जो भाव छ, यो भाव अति महत्त्वपूर्ण भाव हो। यो गाथामा कति महत्त्वपूर्ण भावहरू वर्णन गर्न खोजिएको छ। हामी भगवानको भक्ति गर्नेहरूले, हामी भगवानसँग प्रेम गर्नेहरूले जान्नुपर्ने भावहरूको वर्णन यहाँ गरिएको छ। हिजोसम्म सुतेका गोपीहरूलाई गोदा आमाजीले जगाउनु भयो, आज कृष्ण अनुभवमा डुबेकी गोपीलाई गोदा आमाजीले जगाउँदै हुनुहुन्छ। के भनेर जगाउँदै हुनुहुन्छ? एल्ले इलङ्गिलिए इन्नमुरुङ्गदियो सिन्नै सिन्नङ्गयन्मीर नङ्गैमीर पोदगिन्नेन वल्लैयुन कट्टुरैगल पण्डेउन बारैदुम बाहिरदुम वल्लिर्गल निङ्गडे नाने दानायुडुगः ओल्लैनी पोदायुनक्केन वेरुडैः எல்லாரும் பொந்தாரோ பொந்தார் பொந்தடி கோல் वल्लानै कोन्रानै मातरै मातरिक वल्लानै मायानै पाडेलो रेम्बावाई नाम गरेर यस्तो गाथा गाएर गोदा आमाजीले एउटी गोपीलाई जगाउँदै हुनुहुन्छ। यो गाथामा के भनेर जगाउन खोज्नु भएको हो त भन्दा, एल्ले इलङ्गिलिए सबै गोपीहरू यो गोपीका घरमा आज सबै गोपीहरू जम्मा हुने, सब गोपी जम्मा भइसके, एउटी गोपी मात्रै बाँकी छन्। जति पनि गोपीहरू भगवान कृष्णलाई लिएर यमुनाका किनारमा नुहाउन जाने भन्ने सल्लाह भएको थियो, ती 5 लाख गोपीमा सारा गोपी आज यो गोपीको घरमा, अब एउटा गोपी मात्रै बाँकी छ, त्यो गोपी सुतिरहेकी छ। सबै गोपीहरू एकअर्का सखीका साथमा गएर त्यो गोपीका घरमा गएर भन्छन्, एल्ले इलङ्गिलिए हे सुगा जस्तो स्वर भएकी, हे सानो बाल सुकी, हे गोपी, सुगा जस्तो समान भएकी हे गोपी, तिमी के सुतिरहेकी छेउ? के अचम्मको कुरा हो, तिमी त सुतिरहेकी छौ हँ भनेर बाहिरका गोपीहरू यसरी भनिसकेपछि अनि यो गाथामा विलक्षण के छ भन्दा यो गाथामा वार्ता चल्छ, बाहिरकाले केही भन्ने भित्रकाले केही भन्ने, भनाभन चल्छ। योभन्दा अगाडिका गाथामा चल्थेन। त्यो भित्रकी गोपीले के भन्नुहुन्छ, ए पूर्ण भएकी गोपी हो, यस्तो कटु वचन त नभन न हो, म आइहालेँ भन्नुहुन्छ अरे। फेरि बाहिर भएका गोपीहरूले तिमी बाठी छौ, बोल्नमा सिपाली छौ, कस्तो बोल्छौ भन्ने हामीलाई थाहा छैन र हामीले तिमीलाई पहिले जानेका हौँ, पहिले चिनेका छौँ। अनि भित्रकी गोपीले तिमीहरूले भने जस्तो कठोर चाहिँ छैन के म, तिमीहरू मात्रै हो बोल्नमा सिपालु भएका, म त्यस्तो कठोर छैन, मलाई त्यसरी चाहिँ वचन नलगाऊ त भन्नुभयो भित्रकी गोपीले। बाहिर अनि पछि मनमा नै सोच्नुभयो, ल त नि ल म कठोर छु त नि, तिमीहरूले भने जस्तै छु त नि भनेर फेरि आफूलाई स्वीकार पनि गर्नुभयो। फेरि बाहिरका गोपीहरू भन्छन् तुरन्त उठेर आइहाल, के एक्लै कृष्णको अनुभव गर्छौ? अनि भित्रकी गोपीले सबै आइसके त भन्दा बाहिरका गोपीहरूले सबै आइसके, नपत्या आएर गन, एक एक छोएर गन त, कुबुल्या पीठ नाम गरेको बलिष्ठ हात्तीलाई मार्नेवाला, कंस आदि शत्रुलाई मार्नेवाला, विनाश गर्नेवाला, अत्यन्त आश्चर्यमय चेष्टा गर्ने भगवान कृष्णको कीर्तन गर्नलाई तिमी उठ त उठ त भनेर आजकी गोपीलाई ए बाल सुके भनेर सम्बोधन गरेर बोलाउनु भएको छ। खासमा आजकी गोपीलाई उठाउन पर्ने खालकी गोपी थिएनन्। आजकी गोपीलाई भागवत सेवा महत्त्वपूर्ण हो भन्ने कुराको ज्ञान भएकी गोपी हुन् यिनी। तर के भइदियो त भन्दा हिजो जुन गोपीलाई गोदामाजीले जगाउनु भयो, हिजो जगाएको गोपीको घरको छेउमा यिनको घर। हिजोको गाथामा जुन गोपीलाई जगाउनु भएको छ, जगाउनु त एकै दिन जगाएको हो, तर हिजो भन्ने कुरो आयो यहाँ। यो गोपीलाई जगाउनुभन्दा अगाडि जुन गोपीलाई जगाउनु भयो त्यो गोपीको घर र यो अहिले आज जगाएकी गोपीको घर सँगै थियो, टाँसिएको घर। त्यो हिजो गोपीलाई जगाउँदा ए फलानी गोपी त कति सुतेर बसे कि, लाज नभए कि, फलानो नभए कि भनेर उठाउँदै हुनुहुन्थ्यो। यो गोपीले पल्लो घरबाट अब तीलाई उठाएर यता पनि आउँछन् अनि सबै आइसकेपछि म बाहिर निस्केर सबैलाई साष्टाङ्ग गर्छु भनेर कुरेर बसेकी गोपी हुन् यिनी। भागवत सेवा गर्नुपर्छ, भागवत सेवा महत्त्वपूर्ण हो, एक्लै एक्लै भगवानको अनुभव गर्न हुन्न भन्ने जानेकी गोपी हुन् यिनी। तर के भइदियो त भन्दा हिजो गोपीलाई जगाउँदाखेरि अन्तिममा त्यो भगवानको शङ्खचक्रधरी भगवानको कमल नयन भगवानको कीर्तन गरौँला भनेर भन्ना साथ उतापट्टि उठ्छु भनेर सबै गोपीहरू आएर बाहिर आइसकेपछि साष्टाङ्ग गर्छु भनेर बसेकी गोपीलाई त भगवान चढिहाल्नु भएको छ। ओहो, थपक्क बसिरहे कि कमल नयन भगवान, लामा लामा भगवानका कमल जस्ता आँखा छन्, आहा त्यसैमाथि गाजल लागेका आँखा, आहा गोलकाको जस्तो ओठ, हातमा शङ्खचक्र लिनुभएको भनेर जब कीर्तन गाए हिजोका गोपीहरूले अर्को गोपीलाई जगाउँदाखेरि त्यो कीर्तन चढेर लट्ठ भएर मस्त भएर त बिहोस भइहाल्नु भएको छ। मस्तै। अब ल हेर्नुहोस्, त्यो गोपीलाई जगाउने क्रममा स्वरूपको चिन्तन गरेको भएर अनुभव भएर भगवानको प्रेम झन उम्लिएर आएर यी गोपी त प्रेममा डुबिन्, सुतिन्, सुते जस्तै भयो। अब लडिन्, अब लडिसकेपछि त प्रेम त विचित्रको हुन्छ के अरे। संसारमा प्रेमको कुरा गर्छन् मान्छेहरूले, प्रेम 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 भन्छन्। वास्तवमा प्रेम कस्तो हुन्छ, वास्तवमा प्रेम, वास्तविक प्रेम कस्तो हुन्छ त भन्दाखेरि यिनै भगवान र गोपीको जस्तो प्रेमलाई मात्रै प्रेम भन्न मिल्छ अरे। संसारमा देखिएको जति पनि प्रेम छ नि, त्यही भएर यी गोपीको प्रेम र भगवानको प्रेम यस्तो छ भनेर वर्णन गर्नै मिल्दैन अरे के। प्रेम जानेको व्यक्तिले नै प्रेमको भाषा बुझ्ने हो। संसारकाले त प्रेम बुझेकै छैन, प्रेम त थाहा नै होइन के। संसारमा मुना मदनको कुरा गरे पनि, लैला मजनुको कुरा गरे पनि, ठुला ठुला प्रेमीहरूको कुरा गरे पनि त्यो सब भोग स्वार्थ हो। त्यो स्वार्थको पछाडिको एक प्रकारको आकर्षण मात्रै हो। यो केटाकेटीले प्रेम गरेका भनेका छन्, बाबा आमाले प्रेम गरेका भनेका छन्, ए फलानाले प्रेम गरेका भनेका छन्, श्रीमतीले श्रीमानको प्रेम गरे, यो जति पनि प्रेम छ नि, यो प्रेमको वास्तविक प्रेम हुँदै होइन। त्यही भएर वास्तविक प्रेम कसैले गरेको नभएको भएर गोपी र कृष्णको प्रेम यस्तो हो भनेर भन्न पनि कसैले सक्दै सक्दैन। प्रेम भनेको त विशुद्ध रूपमा भगवानले गोपीहरूलाई गरेको, गोपीहरूले भगवानलाई गरेको प्रेम नै वास्तविक प्रेम हो। जुन प्रेममा प्रेमको वास्तविक अर्थ के हुन्छ, प्रेमको वास्तविक अर्थ के हुन्छ त भन्दाखेरि जस्तै मानौँ ल, एउटा व्यक्तिलाई प्रेम गरी, मुनाले मदनलाई प्रेम गरिन्, मुना मदनको प्रेम कहानी भन्छन् ल नेपालीमै, मुनाले मदनलाई प्रेम गरिन्, निस्वार्थ प्रेम गरिछन्। त्यो मदनले कुनै स्त्रीसँग गएर, परस्त्रीसँग गएर परस्त्रीसँग सहवास गरे भने मुनाले फेरि पनि प्रेम गर्छिन्। त्यति बेला क्रोध आएर, रिस आएर, मलाई धोका दियो भनेर अनेक प्रकारको भनेर अनेक थोरी गरेर अनेक गरेर त्यति बेला आफ्नो स्वार्थमा मेरो प्रेममा कमी भयो भनेर डाहा गर्नु, ईर्ष्या गर्नु पनि प्रेमको दोष हो अरे। त्यसलाई पनि प्रेम भन्न मिल्दैन अरे। आफूले प्रेम गरेको व्यक्तिले जे गरे पनि खुसी हुने अवस्थालाई प्रेम भन्छ। संसारमा सक्छन् कसैले त्यस्तो गर्नलाई? आफूले मन पराएको व्यक्तिले जे गरे पनि खुसी हुने प्रेम हो। भगवानलाई अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम, भगवानलाई भन्ने बेला त बमितम मधुरम अरे। भगवानले त उल्टी गरेको पनि राम्रो अरे। मन परेको व्यक्तिको जति नै प्रेम गरे पनि खकार पनि माया लाग्छ। मन परेको व्यक्तिको खकार पनि चाट्छ त मान्छेले, त्यतिसम्म त हुँदैन नि त। त भगवानले त मुखमा पानी लिएर गरिदिनु भयो भने पनि राम्रो देखिनुहुन्छ अरे। भगवानले त गर्नुभयो भने पनि राम्रो देखिनुहुन्छ अरे। त्यो आफूले प्रेम गरेको व्यक्तिले जे गरे पनि राम्रो लाग्ने, कुटे पनि राम्रो लाग्ने, पिटे पनि राम्रो लाग्ने, चोरी गरे पनि राम्रो लाग्ने, बदमासी गरे पनि राम्रो लाग्ने, जे गरे पनि राम्रो लाग्ने अवस्था भनेको नै प्रेम हो। तर हाम्रो संसारमा हुँदैन। अहङ्कार अगाडि आइपुग्छ, घमण्ड अगाडि आइपुग्छ, बाठो पल्टेको अगाडि आइहाल्छ, सिकाउने अगाडि आइहाल्छ, सब केही न केही अगाडि आएर प्रेममा व्यवधान पारिहाल्छ। त्यही भएर संसारमा प्रेम भन्ने कुरा त जानेकै छैनन्, बुझेकै छैनन्, बुझ्दा नि बुझ्दैनन् के। त्यही भएर भगवान र भक्तको प्रेमको अवस्था यस्तो हो भनेर बुझाउनै सकिँदैन। त गोपी र भगवान कृष्णको प्रेम, यी गोपी त ल हेर्नुहोस्, भगवान कृष्णको भजन सुन्ना साथ मूर्छा परेर लडिहालिन्, सुतिहालिन् यी गोपी त।
विचित्रसँग सुखी सुतिन् आजकी गोपी। अनि यसरी सुतिसकेपछि अब त यी गोपीलाई पनि जगाउनु पर्ने भयो, उठाउनु पर्ने भयो। गोदा आमाजी तब गएर यी गोपीलाई उठाउन लाग्नु भएको छ। प्रेम तपाईहरुले कहिले कहिले देख्नुहुन्छ कतै, कसै कसैलाई हनुमान चढ्यो भन्छन्, कसै कसैलाई दुर्गा माता चढ्यो भन्छन्, कसैलाई शिवजी चढ्यो भन्छन्, कसैलाई के चढ्यो भन्छन्, कसैलाई के चढ्यो भन्छन्, अनि पछि छुट्यो पनि भन्छन्। छुट्ने गरेर चढेकोलाई चढेको भन्ने मिल्न अरे कि चढेपछि त चढ्यो चढ्यो, चढेपछि त चढ्यो चढ्यो, अब छुट्नेवाला छैन। हो, त्यसलाई वास्तविक प्रेम भन्छन्। चढेपछि त चढ्यो चढ्यो, बढेको बढे बढेको बढे, ए तिनलाई त शिवजी चढेको थियो अहिले छुट्यो है। छुट्ने र चढ्ने नि हुन्छ, त्यो अलग्गै चिज हो। चढेपछि त अब जिन्दगीभर चढ्यो, प्राण नछुटेछ चढेको चल्ने, हलेको हल्ले हलेको हल्ले, बल्ल त्यसलाई चढेको भन्न मिल्छ। त्यो प्रेमको दशालाई संसारको प्राणीले बुझ्दैनन्। यी गोपीलाई मूर्छा भएर चढ्यो भगवान, भगवान चढ्नुभयो। आज यी गोपी भगवानको त्यो भाव सुनेर छटपटिएर सुते। त्यो सेवा प्रेम भन्ने कुरा गोपीको कथाबाट, त्यही भएर गोपीको कथा धेरैभन्दा धेरै कथा सुन्नुपर्छ। भगवानमा प्रेम गर्न मन लागेका व्यक्तिहरूले, भगवानसँग प्रेम गर्ने इच्छा गएका व्यक्तिहरूले गोपीको कथा धेरैभन्दा धेरै सुनुन्। प्रेमको उदाहरण हुन्। गोपी चरित्र खुब सुनुन्, भ्रमर गीत सुनुन्, गोपी गीत सुनुन्, भागवतमा गोपीहरूसँग जोडिएका सारा सम्बन्धका चर्चा सुनुन्। तिरुपावमे 30 गाथा गोपीकै भाव हो। यी गोपीबाट सिक्न सकिन्छ। भगवान गोपीहरूको चरणको धुलो बन्न चाहन्छु भन्नुहुन्छ। उद्धवजी त्यत्रो विद्वान बृहस्पतिको चेला गोपीहरूको चेलो बन्नुभयो। प्रेमको कुरो सुन्ने हो भने गोपीबाट सुन्नुपर्छ। त्यो सेवा गर्ने हो भने, प्रेम गर्ने हो भने भगवानसँग गर्नुपर्छ भन्ने गोपीहरूले जानेका छन्। त्यो आजकी गोपी के हुनुहुन्छ? सबैलाई सम्मान गर्नेवाली हुनुहुन्छ, भगवानसँग प्रेम गर्नेवाली हुनुहुन्छ, भक्तलाई पनि प्रेम गर्नेवाला हुनुहुन्छ भनेर सबैजना आउँछन्। आएपछि एकैचोटि ढोकाबाट बाहिर निस्केर सबैलाई साष्टाङ्ग गर्छु भनेर यो भावले बसे कि भगवान कृष्णको कीर्तन गरिदिए। कीर्तन गर्न साथ चढिहाल्नुभयो। अब त मस्त। यी सुतेकी गोपीलाई गएर गोदा आमाजीले ए बालसुकी, ए सुगा जस्ती कलिलो भर्खरकी बच्ची फुच्ची सुगा जस्ती, रातो ठुँड भएकी मिठो बोल्ने सुगा जस्ती, हे बालसुकी तिमी अझै सुतेकी छौ? तिमी त ज्ञानी हौ, तिमी त जान्नी छौ, सबैलाई उठाउँछु, अन्तिमकीले त उठाउनै पर्दैन के रे, ऊ त उठेर बसिरहेकी होली भनेर ढुक्क भएर आएको त तिमी पनि सुतेकी छौ, के अचम्म लाग्ने कुरा हो? ए बालसुकी तिमी त सुतेकी छौ भनेर यहाँ सुगा भन्नुभएको छ। भित्र भएकी गोपीले भगवानको कीर्तन गरेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति मिठो भाका निकालेर गाइरहेकी छन्। मुरली हाथैमा ओ लैजाऊ कृष्ण हामीलाई साथैमा, मुरली हातैमा ओ लैजाऊ कृष्ण हामीलाई साथैमा। आचार्यको कृपा भयो शङ्ख चक्र बाहुमा, आचार्यको कृपा भयो शङ्ख चक्र बाहुमा, अन्त अन्तै डुल्छ मन लाग्दैन नि पाउमा, मुरली हातैमा ओ लैजाऊ कृष्ण हामीलाई साथैमा। भित्र बाँकी गोपी त मस्त भगवानको कीर्तन गरेर लट्ठ छिन्। त गोदा आमाजीले के भन्नुभयो? ए बालसुकी भन्नुभयो। तर हाम्रो समाजमा चाहिँ के छ त भन्दा मिठो गाउनेहरूलाई सुगा नभनेर मिठो गाउनेहरूलाई उदाहरण दिन पर्यो भने कोइली जस्तो आवाज छ भन्छन्। मिठो आवाजको प्रशंसा त कोइलीबाट गर्छन्, तर यहाँ त गोदामाजीको प्रशंसा गर्दा सुगाबाट गर्नुभयो। यो सुगाबाट गर्नुको पनि अर्थ छ। गोदामाजीले अनुसन्धान गरेको यी गाथामा गोदामाजीले पक्षीहरूलाई खुब अगाडि सार्नुहुन्छ। गोदामाजीको हातमा पनि एउटा सुगा, छप्पा हातमा सुगा लिएर बस्नुहुन्छ। गोदामाजीको फोटोमा हेर्नु होला सुगा, त्यो जहाँ पनि चरालाई अगाडि सारेर एउटा एउटा उदाहरण दिनुहुन्छ। त्यो चरा भनेका कुन भक्त भागवतहरू चरा जस्तै नै हुन्छन् भन्ने हिजो मैले हजुरहरूलाई श्रवण गराएँ। त यहाँ हे बालसुकी भनेर भन्नुभएको छ। किन भन्नुभएको त भन्दा कोइलीको स्वरूप कस्तो छ, कोइलीले कस्तो गीत गाउँछन्, आफ्नै सुरले गाउने हो। कोइलीले कुहु कुहु, कोइलीले कुहु कुहु गरेको, हामीले कुहो कुहो भन्छौँ। कोइलीले खासमा गरेको कुहु कुहु, कुहु कुहु भनेको कोइलीले कुहो कुहो को को भनेर सोधेको छ कोइलीले भन्छौँ, काफल पाक्यो भन्छौँ। तर कोइलीले त भन्न खोजेको चाहिँ कुहु कुहु भनेको हो। कोइलीले कुहु कुहुको शब्दको अर्थ के हुन्छ? कुहु भनेको अन्धकारको अर्थ हो। कुहुको अर्थ हुन्छ अन्धकार। कुहु शब्द अन्धकारवाची शब्द हो। अन्धकारलाई अर्को नाम दिनु पर्यो, अँध्यारोलाई अर्को नाम दिनु पर्यो भने कुहु हुन्छ, कुहु। तर कोइलीले मिठो स्वरमा गाए पनि, कोइलीले मिठो स्वरमा गाएको बोली भए पनि त्यो बोलीको अर्थ चाहिँ के छ त, त्यो बोलीको शब्दको अर्थ के हो त भन्दा अँध्यारो हो अरे, अँध्यारो। अनि कोइलीले अरूले भनेको बोली बोल्दैन, कोइलीले अरूले भनेको बोली बोल्ने होइन, आफ्नै सुरले जे आयो त्यही बोल्छ कोइलीले। तर सुगा त्यस्तो होइन। सुगाले चाहिँ के बोल्छ त भन्दा अरूले बोलेको बोली बोल्छ। अनि सुगाले बोलेको बोली अरूले बोलेको बोली हुन्छ, अरूले बोलेको बोली सुगाको बोली प्रकाशवान छ अरे। फेरि कोइलीले बोलेको बोली कालो अँध्यारोतिर छ, अर्थ त अँध्यारो छ नि। जस्तै मानौँ न, पिताले कति राम्रोसँग दुई भाइ छोरालाई, पिताले दुई भाइ छोरा रहेछन्, दुई भाइ छोरामा एकजना गुरुजी जानुभयो। अनि हे रामप्रसाद, तिम्रा दुई भाइ छोरा रहेछन्, तिम्रा दुई भाइ छोरालाई संस्कृत पढाउ त भनेर ती गुरुले भन्नुभयो। अनि ती पिताले के भन्नुभयो, हुन त ठिकै हो गुरुजी, हजुरले भनेको पनि ठिकै हो, तर यी केटाहरू संस्कृत पढ्न त पढ्लान्, भोलिको दिनमा गर्ने भनेको यिनीहरूले त्यही चाहिँ कर्मकाण्ड मात्रै हो। अनि त्यो संस्कृत पढ्न जाँदा हेर्नु, त्यो आश्रममा बस्दा आश्रमको बसाइ, त्यहाँको खाना, त्यहाँको अवस्था सबै कुरा हेर्दाखेरि मेरा छोराहरूलाई साह्रै गाह्रो हुन्छ भन्ने सोचेर मैले संस्कृत पढाउन आँट गरिनँ। केटाहरू ट्यालेन्ट छन्, यसका मामाहरू यसका हजुरबाहरू पनि राम्रै स्थानमा छन्, पढुन् लेखुन्, एसएलसी पास गरून्, 12 पास गरून्, बिएएमए गरून्, जागिर त कतै कतैबाट खुवाइहाल्छु मैले, अलिअलि मैले पनि चिनेको छु भनेर त्यो व्यक्तिले छोराहरूको लागि यसरी कुरा गरे, यसरी कुरा गरे, कुरा सुन्दा मिठो छ, कुरा सुन्दा मिठो छ, छोराहरूको भलाइको कुरा गरेका हुन् तिनले। त्यो भलाइको कुरा मिठो त छ, तर त्यो मिठो गरिएको कुरा छोराहरूको भविष्य हाल्नेवाला छ, अर्थ चाहिँ अन्धकारतिरै हाल्नेवाला छ। भोलि पढ्लान् लेख्लान् दुनियाँ गर्लान्, वैज्ञानिक होलान्, डाक्टर होलान्, आत्मज्ञान त पाउने भएनन्, आत्माको बारेमा चिन्ता गर्न त पाउने भएनन्। शरीरको बारेमा चिन्ता गर्ने भए, घरको बारेमा चिन्ता गर्ने भए, धनको बारेमा चिन्ता गर्ने भए, अनेकको बारेमा चिन्ता गर्ने भए, तर बाउले बोलेको बोली त राम्रो हो, मिठो हो छोराछोरीका लागि, तर त्यो बोली कस्तो छ? अँध्यारो प्रतीक गराउनेवाला, अँध्यारोतिर धकाल्नेवाला छ। त्यो आत्मकल्याण नगर्ने वस्तु अँध्यारो नै हो। देहलाई केन्द्रमा राखेर गरिने जति पनि कार्य छन् ती सबै अँध्यारो नै हुन्, अन्धकारमै छन् ती। देहलाई केन्द्रमा राखेर गर्ने कार्यक्रमहरू, आत्मालाई केन्द्रमा राखेर गर्ने कार्यक्रमहरू उज्यालो, बल्ल बिहान भयो। जुन दिन व्यक्तिले आत्मालाई केन्द्रमा राखेर कुनै कार्य आरम्भ गर्यो भने त्यसका जीवनमा उज्यालो भयो। जसले देहलाई केन्द्रमा राखेर शरीर सुखको लागि, शरीर भोगको लागि, घर संसार बढाउनको लागि, इष्टमित्र बन्धुबान्धवको लागि, दुनियाँको लागि भनेर उसले कुनै पनि विशेष कार्य आरम्भ गरेको छ भने उसका लागि अब रात सुरु भए, उसको रातै हो, उज्यालो भएकै छैन, ऊ अँध्यारोमै छ भन्ने जान्नु पर्यो। त्यो कोइलीको बोलीको शब्द के छ? अँध्यारो अँध्यारोवाला छ। त्यो शब्द मिठै बोले पनि त्यसको अर्थ अँध्यारो हो, कुहु अँध्यारो, कुहु बाली अँध्यारो भन्ने शब्द हो कुहुको अर्थ। तो अर्को अर्थ पनि के हो त भन्दा यहाँ हे बालसुकी भनेर सम्बोधन गर्नुको अर्थ के हो त भन्दाखेरि सुगा आफै बोल्दैनन्, अरूले बोलेको बोल्छ। जस्तै सुगालाई तपाईँले खाना खायो भने खाना खायो भन्छ, त्यो सुगा कस्तो बोल्छ, वास्तविक भक्त कस्ता हुन्छन्। यी गोपीलाई परम भक्त पूर्ण भक्त किन मानिरहनु भएको छ गोदा आमाजीले भन्दा आचार्यले बोलेको बोली नै बोल्नेवाला वास्तविक भक्त हुन्छ। आफ्नो मनगणन्ते बोली बोल्नेवाला होइन, आचार्यले बोलेको बोली बोल्नेवाला। मैले हजुरलाई अहिले कथा सुनाइरहेको छु, मैले यो कथा सबै मैले भनेको कथा होइन नि, मैले आफैले अनुसन्धान गरेको होइन नि, मेरो गुरुले जे भन्नुहुन्थ्यो, आचार्यहरूले जसरी भन्नुहुन्छ त्यही चिजलाई सर्लक्कै कापीमा लेखेको हुन्छु मैले। म सुगो, यी कापीमा मेरो गुरुले जे कथा भन्नुहुन्थ्यो त्यो भनेको कथा सर्लक्क मैले सर्लक्कै सुनेको छु, सर्लक्कै सुनेको कथालाई मैले कापीमा लेखेको छु। म मेरो बोलेको छैन, म पूर्ण रूपले मेरो गुरुको बोली बोलेको छु। मेरो गुरु हुनुहुन्न यहाँ, तर गुरुले जे बोल्नुभयो त्यही बोलिरहेको छु। म सुगा जस्तो छु, म आफ्नो बोली बोलेको छैन। आफ्नो बोली बोलेको भए मसँग कापी कलम किताब केही पनि हुन्थेन, सुरु सुरु बोलिरहन्थेँ, जे जे जानेको थिएँ त्यही भनिरहन्थेँ। त्यही भएर भगवानको भक्त, वास्तविक आचार्य, वास्तविक सन्त को हुनुहुन्छ, आफ्नो बोली बोल्नुहुन्न, आफ्नो बोली बोल्ने होइन, मनगणन्ते बोली बोल्ने नै होइन। मेरो मौलिक चिन्तन हो, मैले यस्तो विचार गरेँ, अह, शास्त्रको बोली नै वास्तविक बोली बोल्नुपर्छ। त्यही भएर कुन सन्तको कुरा सुन्ने, कसका कुरा सुन्ने भन्दा जसले आफ्नो बोली नबोलेर शास्त्रका बोली बोलेका छन्। त्यो बोली बोल्ने त छन्, बजारमा हेर्नु तपाईँले कस्ता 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 तपाईँले चाहिँ उपदेश दिनेहरूलाई देख्नुहुन्छ। तपाईँले एकजना जग्गी वासुदेव नाम गरेका छन्, एकजना तपाईँका चाहिँ ओशो छन्, एकजना तपाईँका प्रशान्त कृष्ण छन्, यस्ता यस्ता ठुला ठुला व्यक्तिहरू छन् जसको भिड ठुलो छ, समूह ठुलो छ। यिनले कुनै किताब पल्टाएर कहिले बोल्दैनन्, यिनीहरूले बोलेकै छन्, मान्छेले सुनि पनि रहेका छन्, बोलेको बोलै छन्, के के बोल्छन् बोल्छन्, यिनीहरूले आफैले दिमाग लगाउँछन्, यस्तो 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 हो, अनि त्यसमा तर्क सिद्ध गर्छन्, अनि तर्क सिद्ध गरेर बोल्छन्। ल भन्नुहोस्, यस्तो होइन भने यस्तो कसरी हुनसक्छ भन्छन्, तर्क लगाउँछन्, बोल्छन्, सुन्नेलाई पनि हो जस्तै लाग्छ, तर शास्त्रको बोली बोल्दैन, आफ्नो बोली बोल्छन्। यी कोइली हुन्, मिठो हुन्छ यिनका बोली, कोइली जस्ता हुन् अरे। तर जसले शास्त्रको बोली मात्रै बोल्छन्, शास्त्रले जे भनेको छ त्यही बोल्छन्, गीता पल्टाएर बोल्छन्, भागवत पल्टाएर बोल्छन्, शास्त्र पल्टाएर बोल्छन्, गुरुले यस्तो भन्नुभएको भनेर गुरु वचन बोल्छन्, ती बोली नै वास्तविक बोली हुन्, तिनै बोलीले उद्धार गर्छ। त्यही भएर यी गोपी कस्ती हुनुहुन्छ, शास्त्रको भाषा बोल्नेवाली गोपी हुने भएको भएर हे बालसुके भनेर सम्बोधन गर्नुभएको, हे कोइली भन्नुपर्ने थियो, हे सोगी सुगा भनेर सम्बोधन गर्नुभएको। तिमी अझै पनि सुतेकी छौ? आश्चर्य मान्दै सोध्नुभएको छ, तिमी अझै पनि सुतेकी छौ? अब यहाँ शब्द प्रयोग गर्दाखेरि आश्चर्यमय शब्द प्रयोग छ, हे गोपी तिमी अझै पनि सुतेकी छौ? तिमी त शास्त्रलाई जान्छौ, शास्त्रमा यस्तो छ भन्ने कुरा पनि थाहा छ तिमीलाई, भागवतको सेवा महत्त्वपूर्ण हो भन्ने तिमीले जानेकी छौ। यति जान्दा जान्दै पनि तिम्रा दैलामा भागवतहरू आएर उभिँदा पनि तिमी अझै सुतेकी छौ? अचम्म भएन? एउटा आश्चर्य, तिमी अझै सुतेकी छौ? दङ्ग पर्नु छ, अझै पनि किन सुतेकी? अझै पनि कृष्ण रसमै तिमी डुबिरहेकी छौ भागवत रसलाई छोडेर? मस्त भएकी गोपीको भावमा भगवानमा डुब्नु, भगवानमा डुब्नुको कारण त यी गोपी भागवत सेवा त महत्त्व जान्दा जान्दै पनि यी गोपी भगवान सेवामा डुब्नुको अर्थ त भगवानको गुणै त्यस्तो छ के। भगवान त सम्मोहन हुनुहुन्छ नि त, कामदेवलाई पनि मोहित गरिदिनेवाला हुनुहुन्छ, खिचिदिइहाल्नुहुन्छ, मोहित पारिदिइहाल्नुहुन्छ, आफूतिर खिचिदिइहाल्नुहुन्छ। भगवानले पारेको मोहित पारेको चिजलाई पनि, भगवानको मोहित सम्मोहनलाई पनि तोडेर भागवतको सेवामा जाने बल हुनपर्छ अरे, भगवानको सेवालाई पनि छोडेर। शत्रुघ्नजीलाई आमामा, शत्रुघ्नजी यसरी हिँड्नुहुन्छ, अब त्यही एउटा दरबार हो, दाजुभाइ चारवटा त्यहीँ छन्। शत्रुघ्नजी यसो हिँडेको बेलामा राम यसो देखिनुभयो भने हेर्छस् भन्नुहुन्छ। भगवानलाई देखेर लागेको मायालाई पनि त्यागेर भरतजीतिर जानुहुन्छ। त्यही भएर त भगवानले के भन्नुहुन्छ, मलाई शत्रुघ्न भरत लक्ष्मण भन्दा पनि प्यारो छ, किन? मेरो नजिकै पर्दैन। नजिक नपर्ने पनि भक्त प्यारो हुन्छ त भन्दा के का लागि नजिक पर्दैन? भागवत सेवाका लागि मेरो नजिक पर्दैन। कतै मैले मेरो नेत्रलाई देखेर, मेरो स्वरूपलाई देखेर मतिर खिचिन्छु कि भनेर मदेखि चार कोस पर भाग्छ, चार कोस पर भाग्छ। मेरो भक्त बस, मेरो त प्यारो भाइ हो शत्रुघ्न भन्नुहुन्छ। कहिले कहिले भाग्नुपर्छ अरे। भगवानका भक्तलाई केही चिजले खिच्यो भने नाति मन पर्न थाल्यो, ला मलाई नाति मन पर्न थाल्यो, फत्तै फालिदिइहाल्नु, ला यसलाई मन पर्यो मलाई, अब यो मन पर्यो भने भगवान मन पर्न छोड्नुहुन्छ र फालिदिइहाल्ने रे। जे मन पर्छ मन परेको व्यक्तिले त गडबड पारिहाल्यो। भगवान भन्दा इतरको वस्तु मन पर्यो भने तुरन्तै त्यागिहाल्नु, हट्ट यसले मलाई बिगार्छ भनिहाल्नु रे। यहाँ भगवानै मन पर्नु हो भने भट्टी कृष्णले मलाई बिगार्छन्, भागवत सेवा हुँदैन भनेर त्यस्तो सिकाउँदै हुनुहुन्छ। यहाँ भगवान मन पर्यो भने त हुट्टु गरेर सिकाउँदै हुनुहुन्छ गोदामा। यो गाथाको भाव अब बुझ्दैन मान्छेले। गोदामा यो गोपीले त योसम्म भन्नुभएको छ अहिले अगाडिपट्टि, मैले एक्लै एक्लै कृष्णको अनुभव गरेर पाप गरेँ भन्नुभएको छ। कस्तो उच्चो भाव छ ल हेर्नु त, कृष्णको अनुभव पनि पाप हो त, त्यस्तो मान्छन् भागवत सेवामा निष्ठ भएकाहरूले। बुझ्दैनन्, त्यसो भन्दा संसारीले नबुझ्लान्, तर भाव त्यही हो। कृष्ण पनि प्रेम, कृष्ण पनि मन नपरोस्, भगवानको सेवामा पनि चित्त लागेर भागवत सेवाको भाव त्यस्तो आओस्। यी गोपीलाई त्यही भयो, भगवान्ले खिचिदिनु भयो के, त्यति जान्दा जान्दै पनि भगवान्ले खिचिदिनु भयो। शत्रुघ्नलाई थाहा छ के रामको अगाडि के गरे भरतजीले केही काम अराउनु भयो भने ए शत्रुघ्न जाऊ त यो श्रीरामलाई दिएर आऊ त भन्नु भने म जान्न भन्नुहुन्छ अरे। किन नि म जान्न, आज गएँ भोलि गएँ पर्सि गएँ गर्दा गर्दै म गएको गए हुन्छु, म जान्न भन्नुहुन्छ। बापरे, भगवान्सँग नजानी पनि हुन्छ त भन्दा भक्तको सेवा छ नि त, भरतजी भागवतको सेवा छ नि त। त्यो गोपीलाई पनि भगवान्ले खिच्नुभयो अरे। अनि भगवान रामचन्द्र पनि भागवतको सेवा गरेको देखेर भगवान रामचन्द्र पनि त्यो शत्रुघ्नलाई खिच्न सक्छु कि भनेर शत्रुघ्न अगाडि अगाडि तेर्सिनुहुन्छ, त शत्रुघ्न पर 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 भाग्नुहुन्छ। भगवान्ले पनि शत्रुघ्नलाई नै खिच्न खोज्नु भएको छ, परीक्षा लिनु परेन, के गर्दो रहेछ अरे, ए भागवत सेवा कसरी गर्दो रहेछ यसले, आफ्नो स्वरूपले पनि खिच्नुहुन्छ के अरे। त्यो गोपीलाई पनि आफूतिर खिच्नुभयो। त्यो यसरी खिचेर कृष्ण भावमा मस्त हुनुहुन्थ्यो गोपी, भित्र भएकी गोपीलाई झनक्क रिस उठ्यो अरे। भाव भगवानको कृष्ण अनुभवमा डुबेको त्यो अनुभव खलबलियो। बाहिरबाट गोपीले जब ए बाल सुके भनेर सम्बोधन गर्नुभयो, चुरुक्क उठ्नुभयो अरे भित्रबाट सुतेकी गोपी, भगवानको अनुभवमा डुबेकी गोपीको झट्टै त्यो अनुभव छुट्यो अरे। किन अनुभव छुट्यो त भन्दा दुईटा कारण छ अरे अनुभव छुट्नुमा। एउटा कारण के त भन्दा प्रशंसा गरेको भएर रिस उठ्यो, अर्को कारण उलाहना गरेको भएर, छेड हानेको भएर पनि दुईटा कारणले गर्दाखेरि भित्र भएकी गोपी जुरुक्क उठ्नु पर्यो। एउटा प्रशंसा, अर्को छेड हानेको, उलाहना गरेको भएर जुरुक्क उठ्नुभयो। मस्त भएकी गोपीको भावना भावमा विघ्न आयो, जुरुक्क उठ्नुभयो। त्यही भएर यो गाथामा वार्ता चलेको छ। यसरी बाहिर भएकी गोपीले ए सुख जस्ती भएकी गोपी के अचम्म हो, पहिला प्रशंसा भयो, हे सुगा जस्ती गोपी भनेर प्रशंसा भयो, सराहना भयो। दोस्रोमा अझै पनि सुतेकी छौ भनेर आश्चर्य मानेर के भयो, उलाहना भयो। सराहना र उलाहना एकैचोटि भएको छ, प्रशंसा र तिरस्कार एकैचोटि भएको छ। त यसैले गर्दाखेरि अनुभव टुट्यो। त्यही भएर भित्र भएकी गोपी बोल्नुहुन्छ। यो गाथामा भित्र भएकी गोपीले के भन्नुहुन्छ, ए पूर्ण गोपी हो, यसरी कटु वचन त नबोल न, यसरी प्याच्च वचन त नलगाऊ न, यसरी मलाई नसुनाऊ न, हे पूर्ण गोपी हो। दुवै गोपीलाई सहन भएन के अरे, अनि सहन नभएका कारणले गर्दाखेरि उठ्नुभयो। ए पूर्ण गोपी हो, तिमीहरू नै पूर्ण छौ भनेर भित्रबाट तिमीहरू नै पूर्ण छौ नि, म त के भगवानको अनुभवमा डुबेकी हुन्छु र, मलाई त के अनुभव छ र, मलाई त केही अनुभवै छैन नि, के को अनुभवमा डुबेको भनेर भन्छौ, किन प्रशंसा गर्छौ, पूर्ण त तिमीहरू छौ, म त अधुरै छु नि भनेर भित्रभागी गोपीले यहाँले पनि प्याच्च हान्नुभयो। भित्रभागी गोपीले पनि प्याच्च बोलिदिनु भयो। त्यो प्याच्च बोल्नुको कारण के हो त भन्दाखेरि दुईटा कारण छ।
एउटा सराहना एउटा उलाहना दुइटै गरेको भएर। त यहाँ के भन्दै हुनुहुन्छ भन्दा भगवानको अगाडि मेरो प्रशंसा किन गर्यौ तिमीहरूले? अब भक्तले बुझ्नुपर्ने कुरा यहाँ भक्तहरूले जहिले पनि के बुझ्न पर्यो भन्दा, हिजो पनि मैले एउटा प्रसङ्ग सुनाएको थिएँ नि, अयोध्याको स्वामीजी हुनुहुन्थ्यो, ती स्वामीजीको प्रशंसा गरेको देखेर खाँदा खाँदै रोटी खाँदा खाँदै जुरुको उठाएर के गरेको, भगवानको अगाडि मेरो प्रशंसा गर्न हुन्छ? म राम्रो भएँ, ममा गुण आयो, ममा योग्यता आयो, ममा केही राम्रो चिज देखेर मेरो प्रशंसा गरेको होइन। मेरो प्रशंसा गर्नमा ममा केही राम्रो चिज भएको भएर गरेको, ममा राम्रो चिज के भएर के कताबाट आयो? त्यही भगवानबाट आएको होइन, भगवानले दिएको भएर आयो। त्यही भएर राम्रो म होइन, उत्कृष्ट म होइन, उत्कृष्ट त भगवान हो। प्रशंसा गर्ने हो भने भगवानको गर्नुपर्छ। मजा तुच्छको प्रशंसा गर्ने हो, प्रशंसा गर्ने हो भने केवल भगवानको गर्नुपर्छ। भगवानको प्रशंसा गर्न छोडेर तिमीहरूले मेरो प्रशंसा गरेर बसेका छौ, अझ मलाई सुन्दर भनेका छौ, मिठो बोली भएको भनेर भनेका छौ। सुन्दर त भगवान हो, मिठो बोली बोल्नेवाला त भगवान हुनुहुन्छ। भगवानभन्दा मिठो संसारमा कोही छ? भगवानलाई सुन्दर भन्नुपर्ने ठाउँमा मलाई पो सुन्दर भनेका छौ। सारा जग राम्रो छ, कति राम्रो फुलको बुटो छ, यो फुलको बुटो के भएर राम्रो भएको? हेर्दा राम्रो फुलको बुटो छ, के भएर? भगवानले सूर्य उदाइदिएको भएर, चन्द्रमा उदाइदिएको भएर, हावा लगाइदिएको भएर, प्रकृति बनाइदिएको भएर, भगवान भएको भएर यो फुलको बुटो राम्रो छ। म पनि के भएको भएर राम्रो भएको? गोपी भन्दै हुनुहुन्छ, म कसरी राम्री भएँ, म कसरी सुन्दर भएँ? म सुन्दर हुने हो भने त म मरे पनि सुन्दर हुनुपर्ने। जस्तै अब अहिले मलाई हेर्नु, टोपी लगाएको छु, ए गोदावरी फुलको माला लगाएको छु। गोदामाजीको कथा, गोदावरी फुलको माला बनाएर देवीले आज गोदावरी फुलको माला बनाइदिएर लगाइदिएका छन्। हेर्दा त अलिअलि अलिअलि भयो भने धेरै नभए भने अलिअलि त राम्रो देखिएछु नि त। म अलिअलि राम्रो देखियो भने मक्ख पर्नुहुन्न अरे, म राम्रो होइन नि, म त के राम्रो छु र है, भित्रकै कृष्ण हो राम्रो सुपारी चाम्रो, म त के राम्रो छु र है, भित्रकै कृष्णै हो राम्रो। म राम्रो हुने भए मर्दानी हुनु पर्ने, म राम्रो हुने भए मर्दानी हुनु पर्ने, म त के राम्रो छु र है, भित्रकै कृष्ण हो राम्रो सुपारी चाम्रो, म त के राम्रो छु र है, भित्रकै कृष्ण हो राम्रो। म राम्रो हुनमा त भित्र बसेको कृष्णले गर्दा राम्रो भएकोमा, भित्र कृष्ण बसेको भएर, भित्र ड्राइभर बसेको भएर मैले सास फेरेको, भित्र ड्राइभर बसेको भएर मैले हेरेको, भित्रको ड्राइभर भित्रको कृष्ण निक्लिएर गएको दिन म त गनाउँछु, ए धेरै बेर भयो गनाउन थाल्यो, लिएर हिँड पोल्न भनेर भनिहाल्छन्। राम्रो भयो त त्यति बेला पनि राम्रो भनेर अँगालो हाल्नुपर्ने, माया गर्ने, डराउँछन्, देखेर भाग्छन् छोराछोरी। ए छोराछोरी भन्न आयो, छोराछोरी त इष्टमित्र बन्धुबान्धव भाग्छन् शरीरलाई देखेर। त भनेपछि म राम्रो रहेछु त, म राम्रो भए त जति बेला पनि राम्रो हुनुपर्ने, राम्रो त भगवान हो। त्यही भएर भगवानका भक्तले आफ्नो प्रशंसा होइन होइन नि, होइन नि, होइन नि, त्यसो होइन नि प्रभुजी, भगवान राम्रो हो नि, प्रशंसा त भगवानको गर्ने हो नि, स्तुति त भगवानको गर्ने हो नि, मेरो गर्न हुन्न नि भनेर भगवानका भक्तले यस्तो शब्द प्रयोग गर्नुपर्छ। त्यो गोपीले पनि के भनेको, मेरो प्रशंसा गर्ने हो, भगवानको प्रशंसा गर्नुपर्छ। यसरी गोपीको प्रशंसा गरेको भएर यी गोपीको ध्यान खलबलियो। हिजो स्वामीजी भोजन गर्दै हुनुहुन्थ्यो, खाँदा खाँदा त्यस्तो भोक लागेको स्वामीजी गाछ हाल्दा हाल्दै भोकै खलबलियो मेरो, यहाँ खाम कि नखाम नखाम, खाम कि नखाम, खाम कि नखाम भएर यहाँ दुई गाँस हाले जो गाँसै निल्दैन, यस्तो प्रशंसा गर्ने हो भगवान्को अगाडि भनेर खाँदा खाँदै उठेर जानुभयो अनि गाली गर्नुभयो, बरु श्लोकको अर्थ लगाउनु, भित्र आउनुभयो, बस्नुभयो, खाना बसेको त भोकै खलबलियो नि, कस्तो भोक लाग्यो खान्छु भनेर भनेर मजाले खाँदै खानु भएन। कस्तो मजाको भोक लगाएको स्वामीजीको त्यो भोकै खलबलियो। त्यसरी नै गोदा यी गोपीको पनि भगवानको अनुभव नै खलबलियो अरे, के गरेको यो। अनि गएर बाहिर निक्लिएर अनि अर्को कुराले पनि अनि छेड हानेको पनि छन् नि त, हे गोपी आश्चर्य, तिमी अझै सुतिराखेकी छौ? सुतेको त होइन, कृष्ण अनुभव गरेको हो। त बाहिर आएर के भन्नुहुन्छ, पूर्ण त तिमीहरू नै छौ नि, म त के पूर्ण छु र, अधुरै छु, डुबेका त तिमीहरू नै हौ नि, मलाई के भन्छौ र, यसरी कठोर बोलेर मलाई नबोलाऊ, यसरी घोचेर बोलाउनु पर्दैन, म आइहाल्थेँ नि। यसको अर्थ के हो?
भगवानका भक्तहरूलाई सम्मान गर्नुपर्छ है, भगवानका भक्तहरूलाई सकेसम्म मान गर्नुपर्छ है, तिरस्कार गर्नुपर्छ, तिरस्कार गर्नुहुन्न है, घोचेर बोल्नुहुन्न है भन्नुको अर्थ हो। भगवानका भक्तहरू केही न केही कारणले भगवानकै अनुभवमा हुन्छन्, भगवानकै मोहमा डुबेका हुन्छन्। जस्तै मानौँ न कहीँ कहीँ के हुन्छ, आरती भइरहेको छ, अनि मन्दिरमा बसेको व्यक्ति भगवानकै कार्यको लागि बसेका छ नि त। हामी पनि कहिले कहिले आरती भइरहेको छ, कोठामा केही कामले व्यस्त भएका हुन्छौँ, कुनै कामले कुनै न कुनै भगवानकै काम गरेर बसिरहेका हुन्छौँ। आरती भइरहेको छ, अझै पनि सुतिरहनु भएको छ भनेर सुनाउँछन् कि कसै कसैले, तर भित्र त सुतेको त होइन। मोबाइलै चलाए पनि मोबाइलमा केही न केही भिडियो एडिटिङ गर्ने, केही काम गर्ने, कसैलाई कसैले केही सोधिरहनु भएको छ भने भक्त भागवतले उत्तर दिने, केही न केही गरेको छ नि त, तर सुनाइहाल्छन्। त्यसरी भक्त भागवतलाई सुनाउनु हुन्न अरे, केही न केही भगवान्सँग सम्बन्ध जोडिएर बसेका हुन्छन्। अनि भित्र भई गोपीले यसो भनिसकेपछि बाहिर भएको गोपीहरूलाई पनि पारा चढ्यो, ए पहिला यस बेलासम्म सुत्ने, हामीले आएर उठाउन पर्ने, अझ हामीलाई सुनाउने, तिमी बाठी छौ, बोल्न सिपालु छौ, हामीलाई थाहा छैन र, तिमी कस्ती छौ भने हामीलाई पहिल्यै थाहा थियो कि तिमीले के बोल्छौ के हो भन्ने कुरा हामीलाई पहिल्यै थाहा छ, हामी तिमीलाई जान्दछौँ, खुरुक्क उठेर आइहाल, हामीले तिमीलाई चिनेका छौँ, तिमी यस्तै बोल्छौ, यस्तै कठोर बोल्छौ भन्ने कुरा हामीलाई थाहा छ। अझ सुत्ने पनि सुत्ने भित्र बसेर, अनि हामीले उठाउँदा उल्टै हामीलाई वचन लगाउने, अझ हामीलाई जोड जोड अझ ठुलो स्वरमा हामीलाई सम्झाउने, तिम्रो बानी कस्तो छ भन्ने हामीलाई त थाहा छ के अरे, र पनि आइहाल, तिम्रो बानी कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ, तिमी आइहाल भन्नुभयो अरे। यसको अर्थ के हो? यी गोपीको रुखो वचन सुने पनि आइहाल भन्नुभयो। ए उल्टै सुनाउँदै रहेछ भाइ, त बस हामी गयौँ भन्नु भएन अरे, खुरुक्क आऊ भन्नुभयो अरे। यो अर्थ के हो त? यो एकदम बुझ्न पर्ने अर्थ हो। जति नै ज्ञानी भए पनि, जति नै बुझेको भए पनि, जति नै बुद्धिमानी भए पनि आफ्नो स्वभाव भन्ने कुरा छोड्दैनन् है। कति ज्ञानी हुनुहुन्छ कोही गुरु कति ज्ञानी हुनुहुन्छ, कोही भक्त कति ज्ञानी छन्, तर रिस उठ्यो भने कत्रो रिस उठेर आमामामा पारा देखाउँछन्। कोही गुरु लोभी हुन्छन्, कोही गुरु एकदमै चाहिँ चिप्लो चिप्लो कुरा गरेर एकको कुरा अर्को कुरा लगाउने पनि हुन्छन्। भागवतहरूमा स्वभाव, पूर्वजन्मको स्वभाव छुट्टै खालको हुन्छ। कोही कोही त चप्पल चोर्ने पनि हुन्छन्। त्यो उनले चोरेको होइन कि पूर्वजन्मको स्वभावले चोराउँछ अरे के, त्यो त्यस्तै हुन्छ कि पूर्वजन्मको, त्यो पूर्वजन्ममा कहाँ जन्मिया थियो, के खाएको थियो, कसो गरेको थियो। भगवानको कृपाले त भगवानको त भइहाल्यो नि, चिट्ठा पऱ्यो त चिट्ठा परेको, भगवान्लाई माया लाग्यो, दया लाग्यो, यो जन्ममा भगवान्लाई दया लाग्यो, स्वभाव पूर्वजन्मको लिएर आएको छ। अरू सबै कुरा त भगवान्ले चेन्ज गरिदिन सक्नुहुन्छ, पूर्वजन्मको प्रारब्ध त भगवान्ले म त प्रारब्ध चेन्ज गर्न सक्दिनँ है भन्नुहुन्छ, स्वभाव त सँगै आउँछ के अरे। त्यही भएर शरणागत भए पनि भगवान्को वैष्णवहरू त यस्तो हुन नपर्ने नि। अब वैष्णव भएको अलग कुरा हो, स्वभाव जन्मजात लिएर आएको कुरा हो। वैष्णवहरू पनि यस्ता हुँदो रहेछन् भनेर वैष्णवलाई दोष दिन्छन्, स्वभावलाई दोष दिनु पर्ने नि, वैष्णवलाई किन दोष दिनु? अब म त वैष्णवहरू भएपछि त यस्तो गर्दैनन् होला, वैष्णवहरू त चोर्दैनन् होला, वैष्णवहरू त रिसाउँदैनन् होला, वैष्णवहरू त झगडा गर्दैनन् होला भनेको आमामा कस्तो झगडा गर्दो रहेछन्। वैष्णव झगडा गरे होइन नि, उसको स्वभाव झगडा गरे हो, पूर्वजन्मको प्रारब्ध झगडा गरे हो नि। तिलक वैष्णव झगडा गरे त तिलक तिलक झगडा गर्नु पऱ्यो, तिलक तिलक जसले तिलकलाई कुटाकुट गर्नु पऱ्यो, तिलक त आफ्नो ठाउँमा थपक्क बसिछ। वैष्णव झगडा गरेको होइन, स्वभाव झगडा गरेको। स्वभाव जस्तो भए पनि भागवतमा भएको भगवत्ता गुणलाई चाहिँ लिनुपर्छ है। यस्तै हो यस्तै हो, तर भागवत हो है, रिसा हो। हामीहरूसँग धेरै भक्त भागवतहरू जोडिनुहुन्छ, अलि रिसा हुनुहुन्छ तर भागवत चाहिँ हो है, कति कुराको ज्ञान चाहिँ छ है, बोलाउनु चाहिँ पर्छ है। ज्ञान हेरेर बोलाउने हो। रिसा छन् ती त रिसा छन्, त्यसलाई बोलाउनु हुन्न भन्नुहुन्न अरे। गोष्ठीमा रिसा भए पनि बोलाउनु पर्छ, भागवतको गोष्ठीमा लोभी भए पनि बोलाउनु पर्छ। अनि त तिन त अलि बेला बेला चप्पल पनि चोर्छन्, चप्पलै चोऱ्यो भने के गर्नु, कीर्तन कति राम्रो गाउँछन्, नाच्न कति राम्रो नाच्छन्, बोलाउनु त पर्छ है। भित्र भएको कुरालाई हेरेर स्वभावले गर्दाखेरि त्याग्नु हुँदैन। त यहाँ गोपी हामीलाई थाहा छ तिमी कस्ती छौ भन्ने कुरा, हामीलाई थाहा छ तिमी कस्ती छौ भन्ने कुरा, तिमी हामी पहिले नै जानेका छौँ तिमीलाई।
पाण्ड्यरिदुम चिरादेव वयम विद्म, तिमीलाई पहिलेदेखि हामी चिनेका छौँ, तिमीलाई जानेका छौँ, जे भए पनि आऊ बाहिर, खुरुक्क बाहिर आऊ, भगवानको अनुभवमा डुब्न भनेर आऊ। यो बडा एकदम जान्न पर्ने, एकदम बुझ्न पर्ने कुरा हो। तेरो स्वभाव कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ, हामी जान्दछौँ, र पनि हामीलाई दर्शन दिन भनेर बाहिर आऊ, हामी बोलाउँछौँ तिमीलाई, त्यही भएर आऊ। स्वभावलाई दोष दिएर मैले बार बार भन्छु नि, मैले मेरा भक्तहरूलाई यही भन्ने गर्छु, फलानु आमाजी त कस्तो हुनुहुँदो रहेछ स्वामीजी, फलानु आमाजी कस्तो हुनुहुन्छ भनेर स्वभावलाई हेरेर भागवतको तिरस्कार गर्नुहोला। स्वभावलाई जानेर व्यवहार गर्ने हो। उहाँ यस्तै हो, र पनि त गुरुसँग प्रेम गर्नुहुन्छ नि, र पनि त भगवान्सँग त प्रेम गर्नुहुन्छ नि, डम्म श्रीतिलक लाएर हिँड्नुहुन्छ नि, उहाँको स्वभाव त्यस्तै हो, तर भागवत त हो नि भन्नुपर्छ। यी गोपीको पनि स्वभाव यस्तै हो, तर यो उत्कृष्ट त हो नि, यो गोपी त परम पवित्र त हो नि भन्ने सोचेर आऊ आऊ बाहिर आऊ, भित्र एक्लै एक्लै अनुभव नगर, आऊ बाहिर, तिमीलाई हामीले जाने छैनौँ तिमी कस्ती छौ भनेर, त्यसले फरक पर्दैन हामीलाई, तिमी कस्ती छौ, तिमीले कठोर बोल्छौ भन्नेले हामीलाई फरक पर्दैन, आऊ बाहिर आऊ, हामीलाई दर्शन देऊ। अनि भित्रबागी गोपीले के भन्नुहुन्छ, म के बोलेकी छु र, मैले के भनेकी छु र, तिमीहरूले भगवानको कीर्तन नगरेको भए, तिमीहरूले भगवानको चर्चा नगरेको भए म डुब्थेँ र, म कथामा, म भगवानको अनुभवमा डुबेर बस्थेँ त, मलाई के समर्थ छौ, सबै कुरा जानेकी छौ भनेर के मलाई भन्छौ, जानेका त तिमीहरू छौ नि, म त केही जानेकी छैन, तिमीहरूले भजन गाएको भएर म रसमा डुबेकी हुँ, म केही जान्ने छैन, जान्ने तिमीहरू नै छौ, मलाई केही आउँदैन। हाम्रो यहाँ त्रिवेणीमा एकजना आमा हुनुहुन्थ्यो कि, पराङ्कुश आमाजी भन्ने हुनुहुन्थ्यो, अहिले बित्नुभयो, वैकुण्ठ जानुभयो। हामीले जिस्काउँथ्यौँ कि, हामीले के भनेर जिस्काउँथ्यौँ, बिहान पनि चिया खायो, दिउँसो पनि चिया खायो, बेलुका पनि चिया खायो, दिनमा 10 चोटि चिया खानुहुन्छ। यद्यपि हाम्रो दुध खाइदिए होइन, हाम्रो चियापत्ती खाइदिए होइन, हामीले जिस्काउँथ्यौँ। अनि ती आमाजीले साँच्चै सोचेर के, साँच्चै सोचेर, अँ खाने त मै त हो नि, भाइबारको खाकी मैले त छु नि, सब खाएर मन्दिरको सब भ्याकी मैले त हो नि भनेर साँच्चै के मनैदेखि भनेका चाहिँ गरेर जवाब फर्काउनुहुन्थ्यो कि मैले खाएको त हो नि, सबै सबै भकारीको धान पनि मैले खाएर सिकेको हो, दुध जति मैले चिनी डब्बाका चिनी पनि मैले खाएर सिद्धेको हो, सबै मैले खाइदिएछु के अरे। यसो एक छाक यसो यति यति खाछ, खाएको पनि देख्न नसक्ने, खाएको कुरा गर्ने भनेर हामीलाई सुनाउनु त हामी मुसु मुसु आनन्द लिन्थ्यौँ। त्यसरी नै गोपीले के भन्दै हुनुहुन्छ, अँ मलाई बोलेको भन्ने तिमीहरू नै जान्ने छौ नि। अनि ती आमाजी के भन्नुहुन्थ्यो, तिमीहरू त खाँदै खान्नौ नि, तिमीहरू त हावा पिएर बस्छौ के अरे, खाने त म मात्रै त हो नि, तिमीहरू त हावा खाएर बसेका छौ, सबै खाएको पाकेको जति सबै मैले मात्रै खाने हो, तिमीहरूले के खान्छौ र, मै मात्रै त हो नि यो मन्दिरमा खन्छु है, अरू त सबै हावा पिएर बसिहाल्छन् नि भनेर सुनाउनुहुन्थ्यो क्या। त्यसरी नै भित्र भएको गोपीले के भन्दै हुनुहुन्छ, तिमीहरू नै सामर्थ्य छौ नि, म त के छु र, तिमीहरू नै जान्ने छौ नि, तिमीहरू नै सबै कुरा छौ नि भनेर भन्दै हुनुहुन्थ्यो। अनि भन्दा भन्दै फेरि के भन्नुभयो अरे, ए ल ल ल ल तिमीहरूले भनेको सही हो, मैले गल्ती गरेँ, तिमीहरूले भनेको सही, मैले गल्ती गरेँ त नि, मैले भित्र बसेर एक्लै अनुभव गर्न हुँदैन थियो, मैले गल्ती गरेको छु भनेर फेरि स्वीकारिहाल्नु पऱ्यो, चुप्प लाग्नु पऱ्यो। यसको अर्थ के हो? बडा गहिरो अर्थ छ यसको। भगवानका भक्तले तुरन्तै जवाब फर्काइहाल्न हुन्न अरे, तुरन्तै जवाब फर्काइहाल्न हुन्न अरे। भगवानका भक्तहरूले, भागवतहरूले दोष देखाए भने त स्वीकार्नु पर्छ पर्छ, दोषै नभएको दोष देखायो भने पनि हो नि म दास अपराधी त छु नि भनेर स्वीकार्नुपर्छ अरे। अपराधी नै हो नि यो, भएको दोष त दोष छँदैछ, नभएको दोष लगाउनु भयो भने पनि अपराध स्वीकार गर्नुपर्छ अरे। त्यो गोदामा यी गोपी के गरिन्, चुप्प लागिहाल, ओ ल ल ल ल ल ल मै हो दोषी, मै हो, मेरै गल्ती हो भनेर चुप्प लाग्नु। ओहो मैले के गरेँ कि, हेर मैले भागवतहरूलाई जवाब फर्काएँ कि, हेर मैले सँगसँगै उल्टो जवाब फर्काएँ कि, ओहो मबाट त ठुलो गल्ती भयो भन्ने सोचेर ल ल ल ल मैबाट गल्ती भएको भनेर फेरि भित्रबाट जवाब फर्काउनु पऱ्यो। र मैले गल्ती गरेँ त ल ल ल म नै त्यस्तै हो, म आफूलाई दोषी मान्छु त नि, म पापमै मेरै कारणले गर्दा हो, मैले कृष्णको अनुभव गरेर मैले ठुलो पाप गरेँ, तिमीहरूका बिचमा आउनु पर्ने, मलाई माफ गर ल, मैले गल्ती गरेँ भनेर गल्ती स्वीकार गर्नुभएको छ। भागवतले, गुरुले, सन्त महात्माहरूले केही भनिहाल्नुभयो भने अपराधै नभए त होला केही अपराध भनेर स्वीकार गर्नुपर्छ।
अझ अपराधमा पनि जवाब फर्काउने। हामीसँग एउटा रामचन्द्र भन्ने भाइ छ के, त्यसलाई केही भन्यो भने केही बोल्दैन, चुप्प लाएर बस्छ, अँ अँ गर्छ, यस्तो भएर यस्तो भएको भनिहाल्दैन त्यसले। अब भित्रभित्र के भन्छ थाहा छैन, केही यस्तो यस्तो भएर यस बेलासँग यस्तो गरे उस्तो गरेछ यस्तो गरेछ। अनि कहिले कहिले त अनुमान लगाएर गाली गरिन्छ, अनुमान लगाएर जस्तै मोटरसाइकल लिएर गएछ, यी यहाँ पनि कोत्रियो यहाँ पनि कोत्रियो, कहाँ लगेर चाहिँ त्यहीँ लडाएर कोतारेको होलास् भनियो। अब त्यसलाई दोष लगाइयो नि त, कोत्रिया छ। खासमा त्यो कोत्रेको अर्कैले कोतारेको रहेछ, अर्कैले कोतारेको, मलाई त उसले कोतारेको झैँ लाग्यो, अनि मैले उसलाई दोष लगाएँ। त्यो दोष लगाउँदा पनि हो हो गर्छ, होइन मैले दोष लगाएँ, मैले कोतारेको होइन यो, अर्कैले कोतारेको, पहिले कोतारेको थियो यो भनेर जवाब फर्काउँदैन। हो अर्कैले गरेको अपराधलाई पनि स्वीकार गर्ने। त्यो किन त त्यस्तो त भन्दा जब राजा अम्बरीशको दरबारमा दुर्वासा ऋषि पुग्नुभयो, दुर्वासा ऋषि पुगिसकेपछि द्वादशीको दिन थियो, ब्राह्मणलाई भोजन गराएर भोजन गर्छु भन्ने सोच्नु भएको, दुर्वासा ऋषि नुहाएर आउन ढिलो गर्नुभयो, थोरै जल पिएर द्वादशीको पारण गर्नुभयो र कुरेर बस्नुभयो। महात्माको सेवा गर्न पाएँ भनेर अम्बरीश राजा बडा खुसी हुनुहुन्छ। खुसी भएको अम्बरीश राजालाई देखेर दुर्वासालाई रिस उठ्यो, ए घरमा अतिथि बोलाएर ब्राह्मणलाई बोलाएर खुवाउनको साटो पहिला आफै खाएर अगाएर खुसी भएर मक्ख भएर बसिस, नत्र यस्तो प्रसन्न कसरी हुन सक्छस्? एकादशीको दिन हिजो दिनभरि भोकै छस्, आज द्वादशीको 12-1 बज्न लागिसक्यो, यति खुसी कसरी हुन सक्छ मान्छे, यति प्रसन्न कसरी हुन सक्छ भन्ने अनुमानले नै यसले खायो भन्ने सोचेर कृत्य उत्पन्न गरेर मार्न पठाउनु भयो। गल्ती गरेका छैन, गल्ती गर्यो होला भन्ने सोचेर कृत्य उत्पन्न गरेर पठाउनु भयो। कृत्य आएर अगाडि उभिँदाखेरि होइन होइन स्वामीजी मैले खाएको छैन, मैले गल्ती गरेको छैन, मैले खाएको छैन, मैले यसो ब्राह्मणले भनेको भएर अलिकति एक थोपा पानी मात्रै पिएर पारण गरेको स्वामीजी, मैले गल्ती गरेको छैन भनेर अम्बरीश राजाले जवाब फर्काउनु भएन अरे। कृत्य आएर मार्न खोज्दा हात जोडेर क्षमा गर्नु क्षमा गर्नु भन्नुभयो अरे। किन भन्दा यत्रो ब्राह्मणले मलाई यसरी गाली गर्नु भनेको त कुनै न कुनै जन्मको मेरो पापैले त होला, नत्र यस्तो ब्राह्मणको मुखबाट मलाई किन सराप्न आयो त, मेरो कुनै न कुनै पाप होला, कुनै न कुनै दोष होला, नत्र त्यसै मलाई सराप्नु हुँदैन, मेरै केही न केही पाप होला। मत्पापमेव हि निदानममुस् यनान्यत। आज स्वामीजीले कस्तो भन्नुभयो नि, गल्ती मेरो थिँदै थिएन, कसरी भन्नुभयो भनेर जवाब फर्काउने भन्दा पनि स्वामीले अलिक गाली गर्नुभयो, आज गरेको गल्ती भन्दा पनि केही न केही त गल्ती भयो होला कतै मलाई, अनि त्यो गल्तीको दण्ड पाउनु पर्ने थियो होला, अनि आज मैले गाली पाएँ, नत्र स्वामीजीको मुखबाट मलाई सराप्न आउनु त हुँदै हुँदैन नि, गाली गर्न त आउनु हुँदै हुँदैन नि, केही न केही त अपराध त होला मबाट भनेको भएर नगरेको अपराधलाई पनि स्वीकार गर्ने भाव आउनु भागवतको स्वभाव हो अरे। गोपी सुतेकी होइनन्, भित्र भएकी गोपी सुतेकी हुन् त होइनन् नि त, कृष्ण अनुभवमा डुबेकी हुन्। तर बाहिरबाट गोपीहरूले के भने यस बेला झन् सुतेर बसेकी छस् भन्दाखेरि त दोष लगायो नि त, त्यो त अनुमानको दोष हो नि त। अनुमानको दोषलाई पनि हो हो मैले गल्ती गरेको छु भनेर, मैले पाप गरेको भएर त यस्तो भएको होला नि भनेर भित्र भएको गोपीले ओहो हो मै गलत छु, मैले विवाद गर्न हुँदैन थियो, मैले दोष स्वीकार गर्नु पर्ने थियो, हो म स्वीकार गर्छु, हो म स्वीकार गर्छु भनेर भित्र भएको गोपीले अँ मै गल्ती हो भनेर फेरि उल्टै सुधार्नु भएको छ। त्यो सुधार्नुको अर्थ के हो त भन्दा मैले भगवानको अनुभव एक्लै गरेर मैले ठुलो पाप गरेँ, मैले ठुलो गल्ती गरेँ भनेर यो गाथामा पाप गरे शब्द प्रयोग गर्नुभएको छ, गल्ती गरेँ भन्ने शब्द प्रयोग गर्नुभएको छ। मबाट गल्ती भयो, अपराध भयो भन्ने स्वीकार गर्नुभएको छ। भगवानको अनुभव गर्नु पनि अपराध हो त भन्दा भागवत सेवा छोडेर एक्लै एक्लै भगवानको सेवा गरेर बस्नु पनि अपराधै हो। भागवत सेवा गर्ने अवसर मिलेको छ, भागवत सेवा गर्ने अवसर छोडेर भगवानको मन्त्र जपेर बस्नु पनि अपराधै हो। तपाईँ भगवानको सेवामा बस्नु भएको छ, मन्त्र जप्नु बस्नुभयो, तपाईँको घरमा एउटा वैष्णव आउनुभयो, एउटा भागवत आउनुभयो, त्यो भागवतको सेवालाई छोडेर तिरस्कार गरेर तातो पानी खान दिन छोडेर फल प्रसाद दिन छोडेर मन्त्र जपेर बस्नु पनि अपराध नै हो। भागवत सेवा नै पूर्ण हो। यो गाथा छ नै विलक्षण। अनि बाहिर भएका गोपीहरूले त्यसो भए बाहिर आउँछौ, आऊ छिट्टै, किन भित्र लुकेर बसेकी, बाहिर आऊ छिट्टै। त भित्र भएकी गोपीले भन्नुहुन्छ म सम्हालिएर आउँछु, आउनलाई तयारी हुन परेन, त्यसै वात्ता आएर भएन।
भागवतको अगाडिपट्टि पनि सम्हालिएर जानुपर्छ। बाहिर आऊ। अनि भित्र बाँकी गोपीले के भन्नुभयो अरे त भन्दा, सबै आइसके त, सबै आए, एल्लारो मन्दारो सबै आए, सबै आइसकेका छन् त, सबै त आएको छैनन् होला। एल्लारुम पोन्दारो सबै आइसके, सबै आए, एल्लारो मन्दारो एल्लारुम सबै आइसके भनेर भन्नुभयो गोपीले। सबै आइसके, नपत्या बाहिर आएर गन न, पोन्दारो पोन्दु सबै आइसकेका छन्, आएर नपत्या आएर गन, बहिरागत्यताः परिगणय, आएर गन। आएर गन भन्नुको अर्थ के हो? आएर भागवतहरूलाई छौ, स्पर्श गर, 1 2 3 4 5 भन्दै छौ। भागवतहरूको अङ्ग स्पर्श पाउनु पनि ठुलो भाग्यको कुरा हो। तेह्रवटा वैष्णवलाई देख्यो भने ओहो नारायण हात समातेर अँगालो हालेर अङ्ग स्पर्श गर्ने भाव हुनुपर्छ। वैष्णवहरूको अङ्ग स्पर्श गर्ने स्वभाव हुनुपर्छ। भागवतहरूलाई त छोइन पाउनु पनि ठुला भाग्यको कुरो हो। अनि एक समयको कुरा हो, मलाई याद छ, मेरो स्वामीजी कता हो देवीजी, एक समयको कुरा हो, मेरो स्वामीजी आमा हुनुहुन्थ्यो एकजना, स्वामीजीको लामो कपाल थियो, लामो केस। आएँ, अब म 5 मिनटमा आएँ। यहाँ एक गोपी तिमी बाहिर आऊ, बाहिर आएर सबैलाई छौ, सबैलाई स्पर्श गर, सबैलाई गन, एक एक औँलाले गन भन्दै हुनुहुन्थ्यो। वैष्णवहरूको हातले छुन पाउनु कस्तो राम्रो प्रसङ्ग, ठ्याक्क हाम्रो आमाजीलाई नै हुने उत्तर आइपुग्यो। बस्नु ठ्याक्कै। वैष्णवहरूको मन्दिरमा जानुभयो भने, त्यो मन्दिरमा बालभोग बाँड्दाखेरि, मन्दिरमा प्रसादी बाँड्दाखेरि हातले च्याप्प निकालेर हातैले बाँड्ने गर्नुहुन्छ। त्यो हातैले बाँड्नुको अर्थ चाहिँ के हो, हातले बाँड्नुको आशय के हो त भन्दा, एक ठाउँको कुरा हो, एकजना स्वामीजी हुनुहुन्थ्यो। ती एकजना स्वामीजी एकजना भागवतको घरमा जानुभयो। हेर्नु है, स्वामीजी आज घरमा पितृ उत्सव छ, आउनु न भनेर भन्नुभयो। पितृ उत्सव छ भनेर आउनु भनिसकेपछि स्वामीजी जानुभयो। ती आमाजीले बोलाउनु भएको थियो, घरमा श्राद्ध थियो। स्वामीजी पुग्नुभयो। पुगिसकेपछि स्वामीजी आउनुभएको भनेर ती आमाजीले, रमा नाम गरेकी आमाजी हुनुहुन्थ्यो एकजना, ती आमाजीले स्वामीजी आएको भनेर चाँदीको थाल, चाँदीको कटौरा सबै कुरा सजाएर ती आमाजीले, यहाँ नेपालमा मात्रै अम्माजीहरूले दिएको खाँदैनन् गुरुहरूले, नत्र दक्षिण भारतमा अम्माजीहरू पवित्र हुन्छन्, चोखा हुन्छन्, अम्माजीहरूले बाँड्नुहुन्छ। ती अम्माजीले के गर्नुभयो, चाँदीको थालमा सबै कुरामा दिनुभयो। अनि भित्रबाट बाल्टीमा फुलेरा बनेको छ, खिर बनेको छ, चाँदीको डाडुले लिएर आएर हाल्नुभयो। हालेर खाना दिनुभएको स्वामीजीले त अनुहार मलिनो पार्नुभयो अरे, अनि मलिनो पार्नुभयो। अनि मलिनो पारिसकेपछि त्यहाँ घरमा श्राद्ध गर्ने जो महात्मा हुनुहुन्थ्यो उहाँले सोध्नुभयो, स्वामीजी किन के गल्ती भयो र भन्दा, म वैष्णवको घरमा प्रसाद पाउन भनेर आएको, वैष्णवले बोलायो भनेर प्रसाद पाउन भनेर आएको, भगवान्लाई भोग लगाएको प्रसाद पाउन भनेर आएको, यी आमाले त चाँदीका डाडुले पस्केर दिएकी छन्, यी आमैको हातले स्पर्श गरेको प्रसाद खान पाउला भनेर मुठीले निकालेर हालिदिने प्रसाद भनेको त चाँदीको डाडुले हालिदिन्, मलाई ठिक लागेन, म त वैष्णवले छोएको प्रसाद खान पाउँछु भनेर यहाँ आएको, वैष्णवको हातले छोएको प्रसाद खान भनेर यहाँ आएको, म चाँदीको डाडुले हाल्ने हो भने म आएकै होइन यहाँ, मलाई त वैष्णवको स्पर्श, अङ्ग स्पर्श भएको प्रसाद खानको लागि आएको। भगवान्ले भोग लगाएको प्रसाद भन्दा पनि भगवान्ले भोग लगाएको प्रसादमा वैष्णवले हात लगाइदिएको छ भने बल्ल पूर्ण प्रसाद हुन्छ अरे, त्यो अपूर्ण प्रसाद हुन्छ अरे। त्यही भएर त्यति भनिसकेपछि त महात्मा भित्र दौडेर गएर के गरे कि तैँले, थाहा छैन स्वामीजीको भाव कस्तो छ भनेर, अनि भित्रबाट आएर हातैले प्रसाद निकालेर हालिदिइसकेपछि खुसी भएर जय हो, आज वैष्णवको हातले छोएको खानु पाइने। त्यो गोदामाजीले के भन्नुहुन्छ, हे गोपी उठेर बाहिर आइज, बाहिर आएर सबै गोपीलाई औँलाले छोइ छोइ गन, 1 2 3 4 5 भनेर गन, ए लारू मन्दारो सबै आइसके त नपत्या आइज, आएर गन, यिनीहरूलाई हातले छो। त्यही भएर भागवतहरूसँग वैष्णवहरूसँग परपर हुने होइन, हातै समात्ने हो, श्रीमन्नारायण गर्ने, अँगालो हाल्ने, भागवतहरूको अङ्गस्पर्श गर्ने इच्छा गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ। किन प्रसन्न हुनुहुन्छ भन्दा भगवानलाई त्यो भागवतको शरीर प्यारो छ अरे कि, भगवानलाई प्यारो किन छ भागवतको शरीर त भन्दा, ओहो यसलाई केही भइहाल्छ कि भनेर भागवतको शरीरको ख्याल गर्नुहुन्छ अरे। तिलक लगाएको शरीर, शङ्खचक्र लगाएको शरीर, के थाहा भगवानलाई यसलाई सशरीरै लिएर जान पाए हुन्थ्यो भन्ने इच्छा छ कि। कति भागवतहरूलाई त भगवानले सशरीरै लिएर जानुभएको छ। त्यही भएर भागवतको शरीर भगवानलाई प्यारो छ। भगवानलाई प्यारो भएको शरीर स्पर्श हुन पाउनु भाग्यको कुरा हो। यो त तिरुपावै गाथाको 15 नम्बर गाथा त मुटु हो, मुटु। त्यही भएर यहाँ बताउन खोजिएको कुरा भगवानको सेवा पनि पाप भन्नुभएको छ। भागवतको सेवा छोडेर भगवानको गरेको सेवा पाप हो अरे। मन्दिरमा भागवत आएका छन्, वैष्णव आएका छन्, घरमा तपाईँ मन्त्र जपेर बस्नु भएको छ भने मन्त्र जपेर त्यो भागवत त्यो तिरस्कार भयो भने तपाईँले त्यो मन्त्र जपेको पाप हो अरे, पाप, अपराध। ओहो मैले भित्र बसेर कृष्ण अनुभव गरेर सुतेर बस्दा त मैले अपराध गरेछु, गल्ती गरेछु भन्ने लागेको छ गोपीलाई। बाहिर आएर भागवतहरूको सेवा गर, भागवतहरूलाई साष्टाङ्ग गर, भागवतको सेवामा आइज, आएर गन। पोन्दार पोन्धु बहिरागत्य ताह परिगणय, छोएर स्पर्श गरेर गन। त्यही भएर हातले अब अहिलेका वैष्णवहरूले त्यो नियम गर्दैनन् त, त्यही भएर हात नराम्रो मान्नु अलग कुरा हो, नत्र नियमले के भन्छ, 7 चोटि दाहिने हातमा माटो लाउनु, 7 चोटि देब्रे हातमा माटो लगाउनु, हात मात्रै 23 चोटि, 24 चोटि, 30 चोटि धुनुपर्छ नियमले। त्यसरी हात धोएर, त्यसरी पवित्र भएर, चोखो भएर, पवित्र भएर सेवा गरेका वैष्णवहरूको होइन स्वामीजी डाडुले नहाल्नु, हातैले दिनु, हातैले दिएको खानु खोज्नुपर्छ अरे। स्पर्शको त्यस्तो महत्त्व। त्यही भएर वैष्णवहरूको सम्प्रदायमा वैष्णवहरूकोमा हातले बाँड्ने। दक्षिणतिर जानुभयो भने डाडुले राख्यो भने डाडु हुर्याइदिन्छन्, प्रसाद त्यति बेला मात्रै प्रसाद हुन्छ, त्यति बेला वैष्णवले छुन्छ अरे। भागवतले छोए मात्रै प्रसाद हुन्छ अरे, नत्र भगवान्ले भोग लाग्दैमा प्रसाद हुँदैन अरे। भागवतको स्पर्श भयो भने यहाँ स्पर्शको महत्त्व यो 15 नम्बरको गाथामा। तर वैष्णवसँग छोइने इच्छा गर्नु, स्पर्श गर्ने इच्छा गर्नु, वैष्णव वैष्णव बसेर खाँदाखेरि टाँसिएर खाइयो भनेर पिर मान्न हुँदैन अरे। भागवतहरूसँग टाँसिएर छोइएर खान पाउनु त बडा भाग्यको कुरा हो। अङ्गस्पर्शको इच्छा गर्नु। ए गोपी बाहिर आइज, कुबेला पीठ नाम गरेको हात्तीलाई मार्नेवाला, आश्चर्यमय चेष्टा गर्नेवाला त्यो भगवानको कीर्तन गरौँ, त्यो भगवानको भजन गरौँ। आऊ बाहिर आइ, बाहिर आऊ। भगवानको लीला नै आश्चर्यमय छ, भगवानको हरेक लीला आश्चर्यमय छ। महामाया भनेर सम्बोधन गर्नुभएको छ। आश्चर्यमय भनेको के हो त भन्दा, भगवानले किन यस्तो आश्चर्यमय लीला गर्नुहुन्छ त भन्दाखेरि गीतामा सर्लक्कै के भन्नुभयो, मेरो पूजा गर, मेरो आराधना गर, मेरो भजन गर, मेरो पूजा गर, मेरो आराधना गर भन्नुभयो। अनि भित्री हृदयको इच्छा चाहिँ के रहेछ त भगवानको भन्दा भागवतको सेवा गर भन्ने बेला एउटा भन्नुहुँदो रहेछ, भित्रको इच्छा छुट्टै हुँदो रहेछ। लीलै भगवानको आश्चर्यमय छ, बुझ्न नसकिने छ। त बुझ्न नसकिने भगवानको लीला भएको भएर भित्री कुरा के हो तपाईँको बुढाको भनेर जान्न पर्यो भने श्रीमतीलाई सोध्नुपर्छ अरे। तपाईँ बुढाको कुरै बुझ्न सकिन्न, के भन्नुहुन्छ भन्नुहुन्छ, यहाँ एउटा मिटिङमा यो भन्नुहुन्छ, एउटा मिटिङमा यो भन्नुहुन्छ, तपाईँ बुढाको कुरै बुझ्न सकिन्न। ए म्याडम खासमा के हो तपाईँको बुढाको भित्री आशय के हो भनेर त्यो घरको श्रीमतीलाई गएर सोध्यो भने घरकी श्रीमतीले भनिदिन्छन् अरे खासमा कुरो यो हो, त्यहाँ यसो भन्नुहुन्छ, त्यहाँ यसो भन्नुहुन्छ, तर कुरो घुमाएर लिएर गएर यो होस् भन्न खोज्नु भएको हो भनेर घरकी श्रीमतीले वास्तविक कुरो यस्तो हो नि, खासमा के हो भनेर सोद्धाखेरि ती गोदा आमाजी भगवान्की भूदेवी, त्यही भएर आमाले सम्झाउँदै हुनुहुन्छ यो संसारका जीव हो, वास्तविक कुरो यो है, भगवान्ले गीतामा यसो भन्नुभएको छ, पुराणमा यसो भन्नुभएको छ, फलान ठाउँमा यसो भन्नुभएको छ। तर सबै भन्नुको अर्थ वेदमा हिंसा गर्ने कुराहरू पनि आउँछन्, पशु महालभेद भन्ने कुरा पनि आउँछन्, त्यो सबै कुराको अर्थ चाहिँ यो हो है भनेर अर्थ चाहिँ आमाले बुझाउनुहुन्छ अरे, अर्थ चाहिँ आमाले बुझाउनुहुन्छ। हाम्रो यहाँ स्वामीजी हुनुहुन्थ्यो, हाम्रो स्वामीजीलाई हरिप्रिया आमाजीले कपाल सपाल कोरेर तेल सेल लगाइदिएर चट्ट पारेर जुल्ठो पारेर सब पारेर गाँठो पारेर कपाल ठिक्क पारेर छोडिदिनु भयो आधा घन्टा लाएर। त्यति भइसकेपछि फेरि स्वामीले त के गर्नुभयो, हरिप्रिया आमाजी गइसकेपछि कपाल खोलेर फेरि जिङ्ग्रिङ्ग पार्नुभयो, कपाल जिङ्ग्रिङ्ग पार्नुभयो। अनि त्यसपछि गएर किन स्वामीजी त्यत्रो गाँठो पारेको कपाल? ऊ ती आमै आउँदैछिन्, ती आमैले पनि कपाल गाँठो पार्ने इच्छा गरेकी छन्, त्यही भएर तिनीहरू थाहा नपाउने गरेर कपाल खोलेको। भर्खरै त्यत्रो दुःख परेर गाँठो पारेको कपाललाई किन खोलेको त? तिनको इच्छा पुरा गर्नको लागि गाँठो पारेको कपाल फेरि खोलिदिनु भयो। तिनले पनि ओहो कपाल गाँठो म खोलिदिउँ स्वामीजी, गाँठो पारिदिउँ स्वामीजी भन्छन् भनेर। भित्री आशय के हो त्यो नजिकै बसेको शिष्यले बुझ्छ अरे। भित्री आशय भनेको के हो नजिकै बसेकोले बुझ्छ। त्यही भएर शेषजीलाई थाहा छ भित्री आशय, त्यही भएर शेषजीको कुरा सुन्नु। लक्ष्मणजीलाई थाहा छ रामजीको आशय, नारायणको आशय महालक्ष्मीलाई थाहा छ। त्यही भएर आशय बुझ्नेवालाको सङ्गत गरियो भने त्यो महत्व, त्यो मुख्य व्यक्तिको भाव थाहा पाइन्छ। त्यही भएर हामीहरूले श्रीदेवीको कुरा सुन्ने, त्यही भएर हामीले शेषजीको कुरा सुन्ने, भित्री आशय उहाँहरूलाई थाहा छ। त्यही भएर भूदेवीको कुरा हामी सुन्दै सुन्दै आयौँ। यसरी गोदा आमाजीले 15औं नम्बरको गाथामा यी गोपीलाई जगाउनु भयो। यसरी जगाइसकेपछि सबै आए त आए भनेपछि सबै आएका गोपीहरूलाई साष्टाङ्ग दण्डवत गरेर सारा गोपीहरू 5 लाख गोपीहरू जम्मा हुनुभयो। भोलि 16औं नम्बरको गाथामा चाहिँ, आज 15औं नम्बरको गाथा यसरी गोपी जगाएर 10वटी गोपीलाई जगाएर पूर्ण भएको गाथा, भोलि अब 16औं गाथा सारा गोपीहरू जागिसके। अब भोलि चाहिँ भगवान कृष्णलाई जगाउन भनेर नन्द बाबाका आँगनमा नन्द बाबासँग बिन्ती बिसाउन गएका छन्। त्यही भएर यो 30वटा गाथामा, तिरुपावै गाथामा 16औं नम्बरको गाथा र 27औं गाथा स्पेसल गाथा, सारा गोपीहरू जम्मा भएर भगवान जगाउन जाने हो भोलिको गाथामा। 16औं गाथाको भावलाई लिएर भोलि नै उपस्थित होला भन्दै आज यी 15को गाथाको भावमा भागवत सेवाको महत्त्व, भगवान भागवत सेवा छोडेर गरेको भगवानको सेवा पनि अपराध हो भन्ने भावना, वैष्णवहरूको स्पर्श इच्छा गर्नु भावना, आफूले अपराध गरिएको छैन भने पनि अपराध गर्दा त स्वीकार गर्नुपर्छ, अपराध गरिएको छैन भने पनि आचार्यहरूले भागवतहरूले त अपराधी होस् भन्दा हो म अपराधी हो भनेर स्वीकार गर्नु रे। अपराध स्वीकार गर्ने भावना कति मिठो उपदेश गोदा आमाजीले हामीलाई यो गाथाबाट दिनुभयो। हामीले बुझेका छौँ, नबुझ्नेले पनि बुझ्नेले पनि बुझ्नुभयो होला। यो गाथाको रहस्य बुझ्न सजिलो त छैन, तर पनि केही न केही बुझ्नु चाहिँ भयो होला। बुझ्नेलाई नबुझ्नेलाई दुईटैलाई धेरै धेरै धन्यवाद भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। आज भोग लगाउने भक्तलाई पनि धेरै धेरै धन्यवाद दिँदै कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकी।